र आज 7 दिन हुँदैछ र अहिले यतिखेर देशनाको समय भइरहेको छ। सबै नै 1 घण्टा देशना श्रवणको लागि स्वच्छन्द बस्न सक्नुहुन्छ। र अहिले देशना आरम्भ गर्नुभन्दा अगाडि पहिला दानीदाताहरूको दानको नामावलीलाई म अगाडिबाट भन्छु र सबैले साधुकार गरिसकेको पश्चात बल्ल देशना आरम्भ हुन्छ। पितालाई प्रमुख राखी यशोदा खड्का छाउजीबाट पानीको लागि 1000, पितृहरूलाई उद्देश्य राखी कमला ढकाल आउतायाबाट पानीको लागि 1000 र बत्तीको लागि 1000, मुन्ना देवी पोखरेल परिवार तफामेबाट लोयातोङ 2000, मेनुका मिश्र सेगुबाट पानीको लागि 1000, ओमकला घरती होला चाउमेबाट पानीको लागि 1000, माता पितालाई प्रमुख राखी सोमु रमेश आउताया पानीको लागि 1000, पितृ र मातालाई उद्देश्य राखी पितालाई प्रमुख राखी यशोदा खड्का छाउजीबाट पानीको लागि 1000, स्वर्गीय मातालाई उद्देश्य राखी पितालाई प्रमुख राखी मिना पन्थ पानीको लागि 1000, दिपा ग्यामली छाउजीबाट पानीको लागि 1000, स्वर्गीय पितालाई उद्देश्य राखी लक्ष्मी अर्याल छाउजीबाट फुलको लागि 2000, माता पितालाई प्रमुख राखी छोरी कुमारी आचार्य कौन्दाबाट पानीको लागि 2000, खिमानन्द कुमारी गुरागाई लेउबाट पानीको लागि 2000, बत्तीको लागि 2000, विलास भन्तेजीबाट पानीको लागि 5000, गोकुल काफ्ले लेउबाट शिविरको लागि 1000, पितृहरूलाई उद्देश्य राखी इन्द्रा पाण्डे टाउकेछिनबाट पानीको लागि 4000, लक्ष्मी अर्याल छाउजीबाट फर्सीका मन्टा 30 मुठा र लसुन 1 बिसा, हरिलाल टुकामाया भुषा लेउबाट फर्सीका मन्टा 32 मुठा दान, रेवती प्रधान येबुबाट शिविरको लागि 2000, पितृहरूलाई उद्देश्य राखी राजु दमन्ती प्रधान येबुबाट शिविरको लागि 5000, सङ्घ गिलानाको लागि खुमानन्द आचार्य प्यौलेबाट 2000, नीला आचार्य प्यौलेबाट 2000, मन्दिरा आचार्य प्यौलेबाट 1000, निनी आचार्य प्यौलेबाट 1000, लेखनाथ आचार्य प्यौलेबाट 1000, भारती प्यौलेबाट 1000, सुमी पोखरेल सेवौन्दाबाट 1000, मातालाई उद्देश्य राखी भन्तेजी प्रज्ञावरबाट 10,000, भगीरथ गुरागाई लेउबाट 1000, कुमारी गुरागाई लेउबाट 500, विशाल विकास गुरागाई लेउबाट 650, गोपाल योगकला लोहार प्यौलेबाट 9000। र साथै पानीको लागि नै फेरि श्रीमान कृष्ण श्रीमती पार्वती ओली सेवौन्दाबाट पानीको लागि 1,50,000, स्वर्गीय भाइलाई उद्देश्य राखी लीलाराम सुमी प्याकुरेल माण्डलेबाट पानीको लागि 5000, विष्णु लक्ष्मी घिमिरे स्यान्डोबाट फुलको लागि 1000, मौरी भाइ लेउबाट 1000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी नन्दमाला भन्तेजीबाट पानीको लागि 10,000, श्रीमान थानबहादुर श्रीमती चन्द्रा तफामेबाट फुलको लागि 30,000, विष्णु हिमादेवी सुवेदी काण्डबाट जुलपी 2.5 बिसा। र यस प्रकारले दानेदाताहरूले दान गर्नुभएको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौँ। र आज 58 बारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज 7 दिन हुँदैछ। र यतिखेर अहिले देशनाको समय भइरहेको छ। उपकारी अग्रमहापण्डित मोगोक सयारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम गुरु भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोपर धारण गर्दै अहिले जो देशना गर्दै आइएको लहर प्रतीत्य समुत्पादको आधार लिएर अविद्याको बोक्रो उकाउनु भन्ने देशना भइरहेको छ। र हिजो दुई सत्यको आधार लिएर चक्र बिस्तारै बिस्तारै घुम्दैछ। सम्पूर्ण चक्र घुमिसकेको राम्रो गरी जानेपछि योगीहरू चक्र कसरी काट्ने हो भन्ने कुरा पनि योगीहरूलाई जान्न जरुरत छ कि छैन? र आज घुम्ने काट्ने सँगसँगै नै लिएर नै योगीहरूलाई देशना गर्दै जान्छु। र विशेष गरी अविद्या छ भनेदेखि अविद्याको आधारबाट संस्कार हुन्छ। आज दिउँसोको दिवा भोजनको समयमा पनि त्यो देशना भइरहेको थियो। र विद्या ज्ञानको मार्ग चाहिँ ज्ञान चाहिँ मार्गपट्टि जान्छ, निर्वाणपट्टि। र ज्ञानमा पनि कर्म सक्रियता ज्ञान हो भने निर्वाणपट्टि, निर्वाणलाई उपारमी त बन्छ, सिधै फल दिने चाहिँ भव सम्पत्ति, भोग सम्पत्ति, मनुष्यलोक, देवलोक र सुगतिको जन्म, सुगतिको सुखभोग कर्म सक्रियता ज्ञानले दिन्छ, सिधै निर्वाणलाई दिन सक्दैन। र कर्म सक्रियता ज्ञान भन्ने शासन बाहिर पनि थियो, शासनभित्र पनि छ। शासन बाहिर पनि, शासनभित्र पनि। शासन बाहिर भन्ने त जान्नुहुन्छ नि योगीहरूले। शासन बाहिर भनेको के हो? शासन बाहिर भन्नाले भगवानको उपदेशदेखि बाहिर, यानि बुद्ध मार्गी नभएमा पनि कर्म सक्रियता ज्ञान त धेरैमा छ। भगवान उत्पत्ति नभएको बेलामा, भगवानको शासन नभएको बेलामा पनि कर्म सक्रियता ज्ञान त थियो। बोधिसत्वको पारमी कर्म सक्रियता ज्ञानकै आधारबाट उहाँले पारमी धारण गर्दै आउनुभएको हो। बोधिसत्व सँगसँगै भगवानका अग्रश्रावक, महाश्रावक जति जति पारमी भागीहरू छुटकारा भएर जानुभयो, ती सम्पूर्णले नै शासन बाहिर नै उहाँहरूको त्यो पारमी भएर आएको थियो। अनि सम्पूर्ण छुटकारा भएर जानुभएको आर्यहरू लगायत अहिले शासनमा आइपुग्ने उपासक उपासिकाहरू पनि पारमी नभइकन त आइपुग्नु भएको, पारमी नभइकन आइपुग्नु भएको हो त ठुलो पुण्यले मात्रै आइपुगिन्छ, ठुलो पुण्यले मात्रै आइपुगिन्छ भन्ने वरुणबुद्धि टीकामा पनि त्यो कुरा बताउनु भएको छ। र वरुणबुद्धि टीकाको मैले पहिला पहिला पनि देशनामा भनिरहेको थिएँ। शासनम पुण्यवन्त स पुण्यवन्तावलाभिनो सम्पसित्वा पगणहेतुम अप्प पुण्य अलाभिनो। अति तेजिलो पुण्यले चार असंख्य 1 लाख कल्पको पुण्यले खडा गरिएको शासनलाई पुण्य राम्रो भएका व्यक्तिले मात्र लाभिनो पाउँछन्, पुण्य नभएका व्यक्तिले भेट्न पाउँदैनन्। तैपनि पारमी पुण्य नभएका, लौकिकमा काम सुखका पुण्य भएका व्यक्ति त कति छन् नि। लौकिकमा मनुष्यहरू अहिले शासन नबुझेका मनुष्यहरू पनि बाहिर लौकिकमा तन्जमञ्ज धन सम्पत्ति परिपूर्ण भएका छन् कि छैनन्? पूर्वको दानको पुण्य, शीलको पुण्य त थियो, तर जुन शासन भेट्न सक्ने पारमी पुण्य छैन भने चाहिँ भेट्न सक्दैनन्, भेट्न सक्दैनन्। धर्मका बाणी बुझ्नलाई नै गाह्रो पर्छ, बुझ्नलाई नै। र शासन अहिले भगवानको शासनलाई भेट्न सक्ने व्यक्ति शासनको पुण्य भएका व्यक्ति मात्रै, त्यस्ता व्यक्तिले मात्रै भेट्न सक्छन्। पुण्यवन्ता लाभिन हो, धेरै पुण्य भएकाले मात्र भेट्न सक्छन्। अहिले धर्म बुझ्न मात्रै होइन, अलिकति शासनमा शासनको सेवा गर्न, शासन फैलिनको लागि चतुर्पचयबाट सहयोगी बन्न पनि पुण्य कमजोर भएका व्यक्तिले पाउँदैनन्। सम्पसित्वा पगणहेतुम अपपुण्य अलाभिनो। अपपुण्य पुण्य कमजोर भएका व्यक्तिहरूले सम्पसित्वा पगणहेतुम शासनको रसपान गर्न त कता हो कता, शासनमा सेवा गर्नलाई चतुर्पचय बन्नको लागि पनि अपपुण्य सपुण्य कमजोर भइएका व्यक्तिहरूले अलाभिनो कसै गरी पनि पाउन सक्दैनन्। यदि पुण्य कमजोर छ भने शासनमा चतुर्पचय दायक दायिका वा शासनको वयाउचा गर्न तक पनि पाउँदैनन्। अरू वयाउचालाई भनेको होइन नि, घरको वयाउचा त गर्न पर्छ कि पर्दैन? परिवारको वयाउचा र घरको छोराछोरीको वयाउचा, शासन बाहिरको वयाउचा त गर्न परिरहेकै हुन्छ। शासनको वयाउचा भने, शासनको सेवा गर्न भने सानोतिनो पुण्य भएकालाई त्यो मौका मिल्दैन। मिल्छ त? अहिले यो कुराले हेर्दाखेरि योगीहरू सबैमा पूर्वको पुण्य त रहेछ, तर त्यो पुण्य के को आधारमा भएको भन्दा कर्म सक्रियता ज्ञानको आधारमा। अहिले यो पुण्य रहेछ भन्दाखेरि कर्म सक्रियता ज्ञान शासन बाहिर पनि रहेछ भन्ने कुरा अहिले यसरी प्रष्ट भइरहेको छ। कर्म सक्रियता ज्ञान शासन बाहिर पनि छ, छ कि छैन? शासन बाहिर पनि छ, शासनभित्र पनि छ। तर शासन बाहिर बिहानको देशनामा भने चाहिँ शासन बाहिरको र शासनभित्रकोमा फरक के हुन्छ भन्दा शासन बाहिर धर्म राम्रो बुझ्न नसकेका हुँदाखेरि र अघि दिवा भोजनको देशनाको अनुसारले पवित्र पुण्यलाई त गाह्रै छ, तापनि पुण्य त गरिएको थियो, गरेको थियो कि थिएन? सही मार्ग भेट्न पाम भन्ने प्रार्थना पनि गरिएको थियो। प्रार्थना भएका व्यक्तिले सही मार्ग भेटिन्छ। अहिले अब कति भयो, आज ध्यान शिविर 7 दिन भयो। अहिले 7 दिन भर्खर भर्खर पहिलो शिविर चढ्ने योगीहरूमा पनि कसै कसैमा भयो कि ढिलाइएछ भन्ने भयो कि भएन होला? कसै कसैमा भयो ढिलाइएछ भन्ने, कोही कोहीमा किन आइएछ भन्ने पनि भए पनि होला। तर त्यो केमा फरक पर्छ भन्दा पारमीमा फरक परिदिन्छ। केमा फरक परिदिन्छ? किन आइएछ भन्ने त अवश्य पनि छैन होला जस्तो लाग्छ। किन आइएछ भन्ने भए भागिसक्नुहुन्थ्यो होला, अहिले त भाग्नु भएन नि। न कुनै कुनै शिविरमा भाग्ने पनि थिए र कुनै कुनै शिविरमा भाग्ने पनि थिए। शासनले नै छुटाइदिन्छ। भगवानले शासन आफै शिक्षा आश्चर्य 8 प्रकारकोले पनि उपमा दिनुभएको छ। समुद्रको उपमाले समुद्रमा आउनको लागि अहिले पानीहरू, खोला नाला नदीहरू सबैलाई समुद्रले स्वागत गरेको छ। योगीहरू समुद्र देख्नुभएको छ? नभए पनि भिडियोमा भए पनि देख्नुभएको छ। अब कि त समुद्र भन्ने कुरा रङ्गुनबाट उता समुद्र हेर्न डगुडगा धाएर गए मात्रै देखिन्छ, नभए यहाँ मगोहोलालाई गाह्रै पर्छ। अझ पहिला पहिला भन्थे मगोकाले अब रेल देखेका छैनन् भनेर रेलमा आउँदा आउँदै चक्का पेन्चर भएर चाहिँ हावा हाल्दा हाल्दा ढिलो। अब यहाँ मगोमा छैन नि त, मगोमा छैन, यताकाले साँच्चै पनि नदेख्ने नदेखेका पनि छन् नि त, छन् कि छैनन्? त्यस्तै अब यहाँ हुँदै नजिकमा समुद्र छैन। समुद्र अब भिडियोमा त देख्नुभएको छ, यहाँ भिडियो नहेर्ने त यहाँ नभए जति नै होला। र समुद्रको पानी पोखरीको जस्तो एकै नास एकै ठाउँमा जमेर बस्ने खाले होइन। समुद्रमा हर बखत पानीको छाल चलि नै रहेको हुन्छ। पानीको छाल, छाल भने बुझ्नुहुन्छ नि के हो छाल भने? ये लाइन, पानीको लाइन चलिरहेको हुन्छ। र त्यहाँ केही यत्तिकै कोही नहिँडे पनि, जहाजहरू नहिँडे पनि पानीको छाल चाहिँ एकनास चलिरहेको हुन्छ। समुद्रको छेउमा बस्ने भने पानीको हल्ला चाहिँ कानमा परिरहेको हुन्छ।
पानीको त्यो छालले गर्दा पानी सर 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 गर्दै पानी चलिरहेको हुन्छ। अनि त्यो पानीले के गरेको छ भन्दाखेरि जति आउने नदी नाला होला सबैलाई स्वागत गरेको छ, छुट्याउँदैन, भेदभाव राख्दैन पानीले। त्यो पानीले भेदभाव राख्दैन। धमिले पानी आए पनि नआइजो भन्दैन, त्यसलाई पनि स्वीकार गरेको छ। सङ्लो पानी आए पनि स्वीकार गरेको छ। ती पानीमा गङ्गडा मुग्नु सबै जे जे बगेर आए पनि स्वीकार गरेकै छ पानीले। तर स्वीकार गरे तापनि त्यसको स्वभाव चाहिँ के छ भने जस्तै नराम्रो आए तापनि त्यसलाई चाहिँ राम्रो बनाएर उसले भित्र्याउने स्वभाव हुन्छ। समुद्रमा राम्रो बनाउँछ, धमिलोलाई सङ्लो बनाउँदै भित्र्याउँछ। त्यही भएर पानीको बिचमा हेर्नु समुद्रमा धमिलो हुँदैन, धमिलो त्यही किनारमै भएको हुन्छ, भित्र बिचमा धमिलो हुँदैन। त्यसलाई चाहिँ सङ्ल्याउँदै भित्र्याउँछ त्यसले। अनि पानी बग्दाखेरि पहिरो भत्केर के भत्केर त्यसमा मणि पनि बगेका हुन्छन्, सुना पनि बगेका हुन्छन्, अनेक प्रकारका धातुहरू पनि बगेका हुन्छन्, त्यसैमा सिनोहरू पनि बगेका हुन्छन्, कहिले न मैलेदेखि मरेका पशुहरूको सिनोहरू पनि बगेका हुन्छन्। अनि राम्रो जतिलाई चाहिँ पानीले गहिराइतिर तान्छ, मणिहरू, सुनाहरू, हिरामोतीहरू गहिराइतिर तान्छ। नराम्रो सिनोहरू चाहिँ मणि जस्तो भारी हुन्छ त, उसलाई चाहिँ गहिराइतिर तान्दैन, स्वीकार गर्दैन पानीले। दुर्गन्ध छ नि त, के छ त्यसलाई चाहिँ अनि पानीको छालले बाहिर बाहिर फ्याँक्छ। त्यसलाई पानीको छाल चलेको छ, हुत्याइदिन्छ। राम्रालाई भित्र्याउँछ, नराम्रोलाई हुत्याउँछ। स्वागत चाहिँ सबैलाई स्वागत गरेको छ। यदि त्यो नराम्रोबाट राम्रो स्वभावमा आयो भने चाहिँ भित्री नपायो, राम्रो स्वभावमा आएन भने चाहिँ पानीको स्वभाव त्यस्तो छ। भगवानको शासन पनि त्यस्तै छ। भगवानको शासनले पनि सबैलाई स्वागत गरेको छ। ध्यान शिविरले सबैलाई स्वागत गरेको हुन्छ कि हुन्न? ए के जातका चाहिँ आउनु, के जातका नआउनु भन्ने छ? अहिले ध्यान शिविर ध्यान बस्नेमा उच्च निचा धनी गरिब जात भातको भेदभाव छ? सबैलाई स्वागत गरेको छ। अनि ध्यान शिविर आउने व्यक्तिमा राम्रा पनि आउनलाई स्वागत गरेको हुन्छ, नराम्रालाई पनि स्वागत गरेको हुन्छ। तर यहाँ आएर छान्छ। अब यहाँ आएर के गर्छ? छान्छ। हो, मात मदिरा पिएर अघिल्ला दिन बाटोमा पल्टेका छन् भने पनि अर्को दिन बिहानै आएर शिविर चढ्छु भन्यो भने त्यो पनि मिलेको हुन्छ, सबैलाई स्वागत गरेको हुन्छ। तर यहाँ आएर चाहिँ सुधार्छ है। अब अहिले शासनले यहाँ आएर शीलवान बनाउन सिकाएको हुन्छ, समाधिमा ल्याउन सिकाएको हुन्छ, प्रज्ञामा ल्याउन सिकाएको हुन्छ, ज्ञानी ध्यानीतिर डोराउँछ। ज्ञानी ध्यानीतिर डोराउँदाखेरि आउन सक्ने शासनको गहिराइमा आइपुग्छन्, आउन नसक्ने चाहिँ शासनले के गर्छ? उछुटाउँछ। तमोले सम्झिनु भयो कसलाई भाग्यो भने होइन, शासनले उछुटाएको। के भएको? आज कति दिन भयो? योपालि उछुटाउने कोही पनि हुनुहुँदो रहेनछ। योपालि शासनले सबैलाई गहिराइतिरै तान्ने जस्तो छ। गहिराइतिरै यतिखेर कसैलाई भाग्छु भन्ने मन कसैलाई छ? कोही कोही 2 दिन 3 दिन जतिमा सक्दैन कि किन आएछु भन्ने पनि हुन्छ। किन आएछु, बरु जानुपर्छ कि एउटा एउटा बहाना पारेर। कसैलाई त्यस्तो पनि हुन्छ नि त, एउटा एउटा बहाना पारेर जानुपर्छ कि त केही नभनिकन खुसुक्क जानुपर्छ कि भन्दा भन्दै अहिले त ए धन्न बसिएछ भन्ने पनि भएका हुन्छन् नि त। कतिपय हुन्छन् कि हुन्नन्? शासनले त्यसरी छान्दै ल्याउँछ अनि स्वभावलाई नै बदली गरिदिन्छ, स्वभावलाई नै बदली गरिदिन्छ। किन भन्दा पुथुजन भूमिबाट आर्य भूमिमा ल्याउन छ नि त शासनले। पुथुजन भूमिबाट आर्य भूमिमा जुन नदीको पानी बगेर गए तापनि समुद्रले निलो रङ र नुनिलो रस त्यसलाई दिन्छ, उसकै रङ दिन्छ, निलो रङ दिन्छ, रस पनि नुनिलो रस दिन्छ। अनि त्यहाँ आएपछि जुन नदीको आए पनि निलो रङ नुनिलो रस सबैलाई बराबर एक नासै राख्छ कि राख्दैन?
एक नासैमा बस्न नसक्नेलाई चाहिँ पानीले के गर्छ? उछुट्याउँछ। भगवानको शासन समुद्रको उपमाले पनि दिनुभएको छ। र अहिले अब यतिखेर त 7 दिन भइसक्यो भन्दाखेरि अब 7 दिन भइसक्यो, अब त जम्मा 3 दिन मात्रै रहेका छन् भन्ने पनि हुनुहुन्छ नि, हुनुहुन्छ कि हुनुहुन्न होला? कोही चाहिँ अब त 3 दिन मात्रै, 3 दिन भएपछि गइहाल्ने हो भनेर कहिले त्यो 3 दिन पुरा होला भन्ने त्यसमा त हुनुहुन्न होला नि। सम्पसित्वा पगणहितुम अपपुण्य अलाभिनो, अपपुण्य पुण्य थोरै भएका व्यक्तिहरूमा शासनम शासनको वयौच शासनको चतुर्पचयबाट पुण्य लिनु पनि अलाभिनो कसै गरी पनि पाउन सक्दैनन्। पुण्य कमजोर भएकाले हो भने शासनमा अलिकति श्रमदान गर्न तक पनि सक्दैनन्। शासनमा पुण्य तेज भएका व्यक्ति श्रमदान पनि गर्न सक्छन्, धनदान पनि गर्न सकेका हुन्छन्, आफ्नो जीवन दान पनि गर्न सकेका हुन्छन्, स्वयं आफू शिविर प्रवेश भएर ध्यान भावना आचरण पनि गर्न सकेका हुन्छन् पुण्य तेज भएका व्यक्ति। त्यो कुराबाट हेर्दाखेरि योगीहरूमा पुण्य पूर्वको पुण्य कमजोर त रहेनछ। किन कमजोर रहेनछ भन्दा त्यो पुण्यले सम्मादिष्टिमा ल्याउने पुण्य आइसकेको छ योगीहरूमा। आजसम्म देशना हुँदै गएको यो स्थितिमा आइपुगेको छ भने योगीहरूले सुने अनुसारले बुझ्न त बुझ्नु भएको छ नि, खोइ बुझ्न सकिन्न होला जस्तो त योगीहरूलाई भएको छैन, होइन? भएको छैन नि। हिम्मत त हार्नुहुन्न नि योगीहरूले। आज पनि योगीहरू कसरी घुमेको छ र कसरी काट्ने हो भने त्यसलाई चाहिँ विशेष बताउँछु। यदि तपाईँलाई प्रष्ट भएन भने प्रष्ट नभएको कुरालाई सोद्धा हुन्छ। प्रष्ट बुझेर बल्ल अगाडि बढ्ने, नबुझिकन चाहिँ बढ्नुहुन्न। बुझ्नुभयो नि? पास नभइकन क्लास चढ्दै गयो भने सबै 10मा पुगेर अरू बेला चाहिँ सबै ओह्रालो पुरा स्कुलै नपढे पनि धनाधन पास भएर 10मा पुगेपछि के हुन्छ? तर अहिले चाहिँ त्यसरी हो त, अहिले चाहिँ पुरा पास भएर बल्ल अगाडि बढ्नुपर्छ। बल्ल अगाडि बढ्दै गयो भने 10मा पनि फेल हुन पर्दैन, फेल हुन। र अहिले अब विशेष गरी हिजो देशना गर्दै आएको लहरमा अहिले अब संखार र विज्ञानको सन्धि हिजो बुझ्नुभयो नि योगीहरू, कर्मको शक्ति अनुसारले गएर प्रतिसन्धि हुन्छ। कुनै यहाँबाट मन पनि जाने होइन, कुनै चिज जाने होइन। जस्तै मकैको दानो रोपेको उपमाहरू बुझ्नुभयो नि योगीहरू, बिर्सिनु भएको छैन होइन? नबिर्सिनु होला। र अहिले यो शरीरमा पनि मन र रूपभन्दा बढ्ता केही पनि छैन है। मनमा दुःख सुख भोग गर्ने मन छ। अहिले पञ्चखण्डको बारेमा त तपाईँहरूलाई मुखाग्र भइसक्यो। अहिले रूपखण्ड, वेदनाखण्ड, संज्ञाखण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अहिले रूपखण्ड पृथ्वी आप तेज वायु भने तापनि यसको स्वभाव के छ? बन्ने र बिग्रिने मात्रै। काम यसको बन्ने र बिग्रिने। मनको काम चाहिँ 4 प्रकारका छन्। त्यसो हुँदा नामखण्ड चारवटा भइदिए। काम कति प्रकारका? एउटा दुःख सुखलाई भोग गर्ने स्वभाव छ, त्यसलाई वेदना भनिन्छ। वेदनाको काम के हो भन्दा भोग गर्ने। दुःख भए पनि भोग गर्छ, सुख भए पनि भोग गर्छ। दुःख पनि होइन सुख पनि होइन भने पनि भोग गरेको हुन्छ उपेक्षाले, त्यो चाहिँ वेदना। जस्तो देखो जस्तो सुन्यो जस्तो छ त्यस्तै सम्झिने चाहिँ संज्ञाखण्ड। सम्झिने स्वभाव संज्ञाखण्ड। सम्झिने स्वभाव के हो? नयाँ नयाँ हुनको लागि उपकार गरिरहने, जागरण गराइरहने, भित्रबाट नोजरे गर्दैरहने, नयाँ नयाँ बनाउने संस्कार खण्ड। के खण्ड हो? संस्कार खण्ड। जान्ने विज्ञान खण्ड। अहिले जस्तै कि यसलाई रातो भनेर जान्यो, यसलाई कालो भनेर जान्यो, जस्तै अब यसलाई सेतो भनेर जान्यो, जान्ने विज्ञान खण्ड। बुझ्नुभयो नि? र अब जान्नेमा पनि विज्ञान जान्ने एक प्रकारको, अब जस्तै आँखाले देखेर कानले सुनेर जान्ने, साधन जान्ने एक प्रकारको, चिन्तन गरेर जान्ने एक प्रकारको, भावनाबाट जान्ने एक प्रकारको। जान्ने स्वभाव त अब यो साधारण जानाइ, अलिकति विशेष जानाइ, विशेषता रूपमा जानाइ, त्यो चाहिँ मिल्दैन।
र यो चाहिँ साधारण जानाइ नै राखिदिउँ विज्ञान भनेर। यिनी नामखण्ड चारवटा, रूपखण्ड एउटा, जम्मै खण्ड कति खण्ड हुन्? यो शरीरमा शिरदेखि पाउसम्म एक एक गरी केलामा यिनी पाँचवटा भन्दा धेरै छैनन्, यति पाँचवटा हो। यहाँभन्दा कम्ती पनि छैनन्, फेरि कम्ती भएर पनि हुँदैन। अहिले तपाईँ हामीमा मनुष्यलोकमा, देवलोकमा, चार अपायमा यहाँभन्दा धेरै पनि छैनन्, कम्ती पनि। ब्रह्मलोकमा चाहिँ रूप मात्रै भएका ब्रह्मलोक, रूपै नभएका ब्रह्मलोकहरू छन्, तिनलाई राखिदिउँ। हामी चाहिँ अहिले यतिखेर ब्रह्मलोकपट्टि त्यति इच्छा गरेका योगीहरू हुनुहुन्न होला। ब्रह्मलोक जान पा भन्ने भएछ, त्यताबाट नतानिदिनुहोस्, किन त्यो पनि दुःख संसार हो नि त। त्यहाँ पनि एक दिन मर्नुपर्छ कि पर्दैन? जन्मिनु मर्नु के सत्य हो? जाति पनि दुःख सत्य, मरण पनि दुःख सत्य। त्यसो हुँदाखेरि त्यो ब्रह्मलोकलाई छोडिदिउँ त्यो पनि एकछिन, किन तपाईँ हामी त्यता पनि जाने होइनौँ। र जाने चाहिँ यो दुःखबाट पार हुने ठाउँ हो निर्वाण। निर्वाण जानको लागि अहिले मनुष्य लोकमा हुँदाखेरि मनुष्य सम्बन्धको यो खण्डलाई चाहिँ राम्रो गरी यसलाई पहिला बुझ्न प्रयास गर्नुपर्छ। शिरदेखि पाउसम्म जम्मै एक एक गरी हेर्ने भने रूपलाई एक भाग लगा, मनलाई एकापट्टि भाग लगाएर हेर्ने भने यिनी पाँच खण्ड मात्रै छन्, यहाँभन्दा बढ्ता मर्ने पनि यही पाँच खण्ड हो। मर्यो भने पनि पञ्चखण्ड हो। रूप पनि मर्छ, मन पनि मर्छ। बुझ्नुभयो नि? अहिले रूप मरेको छ कि जिउँदो छ? रूप जिउँदो हो कि मुर्दा हो? रूप जिउँदो हो कि मुर्दा हो? त्यसो फेरि घुमाएर सोद्धाखेरि चाहिँ अप्ठ्यारो भएको नि त मलाई। सुरुमा भन्नुभएको ठिकै थियो, रूप जिउँदो छ नि त। यो र यो यसलाई चिमट्नुहोस् त दुख्छ, यहाँ चिमट्नुहोस् त, यहाँ चिमट्दा नदुखेर यहाँ चाहिँ किन दुखेको? यो जिउँदो छ नि त, यो चाहिँ मरेको छ। बुझ्नुभयो नि? अहिले यहाँ रूप मरेको छ कि जिउँदो छ? अहिले यसलाई पिट्दाखेरि दुख्छ, यहाँ चाहिँ जिउँदो कोठा जिउँदो भएमा दुख्छ। तपाईँहरूको शरीरमा मरेको खोज्नु जाने कपाल नङ काट्नुहोस् त, तर भित्र जुन पश्चातमा गएर सम्बन्ध भएर आएको चाहिँ नकाट्नु नि, बाहिर पश्चातबाट कटेर निस्केकालाई मात्रै काट्नु, दुख्दैन। कपाल काट्दा दुख्छ? दुख्दैन। र अहिले यहाँ चाहिँ प्रसाद रूप छ, काय प्रसाद भनेर, प्रसाद पालीले प्रसाद भनिन्छ, संस्कृतले प्रसाद भनिन्छ। प्रसाद तमहरूले जान्ने प्रसाद र यो मिल्दैन नि, मिल्छ? प्रसाद भनेको अच्ची, जस्तै मा अच्ची, ऐनाको अच्ची जस्तै हो यो काय अच्ची, कायको प्रसाद। र हो यो प्रसाद रूप छ। अनि यो प्रसाद रूपमा के छ? जीवित रूप छ। कर्मले गर्दाखेरि यो जिउँदो छ। रूप पनि त कर्मले बनाएको रूप छ नि त। अहिले यिनी रूप कर्मले हो, अहिले यो कर्मले बनाएको हो, अहिले यिनी रुख बुटा कर्मले बनेको हो होइन नि। ऊ त बीज नियम छ, ऋतु नियम छ, धर्म नियम छ। बीज नियम, ऋतु नियम, धर्म नियम, यिनी रुख बुटा झार पात हावा पानी इत्यादि। यो शरीरमा बीज नियम पनि छ, ऋतु नियम पनि छ, धर्म नियम पनि छ, कर्म नियम पनि छ, चित्त नियम पनि छ। यहाँ चाहिँ अलिकति थपेर आयो, पाँचवटा नियम धर्मले बनेको यो चाहिँ, बुझ्नुभयो नि? अहिले अब यहाँनिर हो यो छाला मर्यो भनेपछि चाहिँ चिमट्दा दुख्दैन। यहाँको जीवित रूप मर्यो भने चाहिँ जति चिमटे पनि दुख्दैन भने किन दुख्दैन भन्दा त्यहाँनिर मन उत्पत्ति हुन्न नि त, बुझ्नुभयो नि? जीवित रूप मर्यो भने मन उत्पत्ति हुँदैन। किन मन उत्पत्ति हुन्न भन्दाखेरि योगीहरू जीवित रूप मरेकामा फस्स हुन्छ कि हुन्न? ठोक्किने छोइने हुन्छ कि हुन्न? अहिले यहाँ फस्स हुन्छ कि हुन्न? अहिले यसमा फस्स हुन्छ कि हुन्न? ठोक्किने हुन्छ कि हुन्न? योगीहरूलाई ठोक्किने र फस्समा अलिकति अप्ठ्यारो पर्छ। यहाँ ठोक्किन्छ कि ठोक्किन्न? फस्स हुन्छ कि हुन्न? फस्स भनेको के हो? फस्स भनेको सेटतै चैतसिक हो। के हो? कुन चैतसिक हो त भन्यो भने संस्कार चैतसिक हो।
चैतसिक रूपमा छ कि मनमा छ? हो त, फस्स गराउने मन छैन यसमा चाहिँ, यहाँ फस्स हुने मन छैन, बुझ्नुभयो नि? यहाँ चाहिँ फस्स हुने मन छ। अहिले यहाँ फट्ब धातु लागु गरेर यहाँ फस्स गराइदिन्छ, फस्स हुने मन छ। जीवित रूप नभएको ठाउँमा नाम उत्पत्ति हुन र फस्स हुने पनि छैन, बुझ्नुभयो? जीवित रूप छैन भने चाहिँ त्यहाँनिर स्पर्श हुँदैन। फस्स भनेको अहिले चैतसिकलाई भनेको, अहिले यहाँ विज्ञान खण्ड यो विज्ञान चित्त भयो। नाम रूप, नाम भन्ने चैतसिक, यो चाहिँ संज्ञा चैतसिक, रूप रूप खण्ड। छ इन्द्रिय, आँखा कान नाक जिब्रो शरीर भने यिनी आँखा प्रसाद रूप, श्रोत प्रसाद, घान प्रसाद, जिह्वा प्रसाद, काय प्रसाद अनि भवङ्ग। फस्स भनेको यो संस्कार खण्ड हो, वेदना वेदना खण्ड हो, यही पञ्चखण्ड छन्। त्यसो हुँदाखेरि यो फस्स भन्ने चैतसिक हो। सब चित्त साधारण चैतसिकमा फस्स चैतसिक त्यसमा आउँछ अभिधर्ममा। सब चित्त साधारण चित्त नै पछि उत्पत्ति हुने सातवटा हुन्छन्, ती सातवटा मध्येमा फस्स भन्ने चैतसिक हुन्छ। र अहिले फस्स जीवित रूप छैन भने त्यहाँनिर फस्स हुन, फस्स नहुँदाखेरि दुख्ने पोल्ने चिलाउने हुन्छ त? किन हुन्न भन्दा मन नै उत्पत्ति भएन। अहिले अब यहाँ कायमा जीवित रूप छैन भने कायमा मन उत्पत्ति हुन्न, मन उत्पत्ति भएन भने मन उत्पत्ति नभएको ठाउँमा दुख्ने पोल्ने पनि हुँदैन। यदि हृदय वस्तुको जुन यसको प्रसाद जो छ त्यो हृदय वस्तु नै मर्यो भने त्यहाँ पनि मन उत्पत्ति हुन्न, उत्पत्ति भएन भने मर्यो, बुझ्नुभयो नि? अहिले त यहाँ जिउँदो छ कि छैन? रूप पनि जिउँदो छ, मन पनि जिउँदो छ। जब मर्दाखेरि रूप पनि मर्छ, मन पनि। अब रूप मर्यो भने त त्यो ठाउँमा मन उत्पत्ति भएर हुन्छ त? रूप मर्यो भने मन उत्पत्ति भएर हुँदैन। त्यो रूपलाई पनि मनले बचाएको हुन्छ, मनलाई पनि रूपले बचाएको हुन्छ। रूपम निस्साय नामम पवतति, नामम निस्साय रूपम पवतति। रूपको आडमा मन, मनको आडमा रूप, एक एउटाको अन्यमन्य छ, बुझ्नुभयो नि? एक एउटाको अन्यमन्य। मर्यो भन्ने बित्तिकै यिनै पञ्चखण्ड सबै मर्यो। पञ्चखण्ड त मर्यो अब छैन, तर फेरि जन्मिने यो पञ्चखण्ड त मरेको त जन्मिन्न नि। मरेको जन्मिन्छ? मरेको त जन्मिन्न नि। फेरि जन्मिने चाहिँ पहिला यो पञ्चखण्ड हुँदा गरिएको कुशल अकुशल कर्महरू छन् कि छैनन्? हो, त्यो संस्कार अनुसारले संखार पचया विज्ञान हो। मैले हिजो पनि यसलाई संक्षेपमा त भनेको थिएँ, त्यही पनि कसैलाई दोबारा भनिदिँदा बल्ल छर्लङ्ग हुने पनि हुन्छ नि त। कसैलाई चाहिँ एकैपालि यहाँ बुझ्ने पनि हुन्छन्, कसैलाई चाहिँ बल्ल अहिले ए हो नि भन्ने पनि हुन्छ कि हुन्न? फेरि यसलाई दोबारा हिसाबले भनी बताइदिएको। र यता गरिएको संस्कार अनुसारले उता फेरि खण्ड हुन्छ। अहिले अब यहाँ जस्तै रूप आँखामा ठोकियो, देखिन्छ कि देखिन्न? फस्स नभइकन देखिन्छ त? फस्स भएर देखेको नै यहाँ अरू हो कि देख्ने मन उत्पत्ति भएको हो? देख्ने मन छ अहिले? अहिले आयो फेरि, अहिको हो यो चाहिँ अरू कि नयाँ हो? अघि केहीले देखेको हो कि अर्कोले हो? अर्कोले देखेको, त्यो पनि बिग्रियो, फेरि अर्कोले देखेको। भनेदेखि बिग्रिँदाखेरि रूप पनि बिग्रिन्छ, नाम पनि, रूप पनि बिग्रिन्छ, नाम पनि बिग्रिन्छ, तर त्यसको कारणले गर्दाखेरि फेरि उत्पत्ति भएर नयाँ नयाँ देखिरहेको हुन्छ। फेरि उत्पत्ति हुन सकेन भने त्यसलाई मरेको भनिन्छ। यता मर्यो तर उसको त्यो संस्कार अनुसारले कहाँ उत्पत्ति हुनु छ? अर्को ठाउँमा उत्पत्ति भइदियो। कुशल हो या अकुशल हो, कुशल अकुशल कर्म अनुसारले फेरि नयाँ उत्पत्ति हुन्छ कि हुन्न? नयाँ उत्पत्ति हुन्छ। तर त्यो नयाँ उत्पत्ति हुनमा पूर्व जन्मको कर्मको कारण छ कि छैन? सिर्फ कर्मको कारण मात्रै छ। जस्तै मकैको दानो, हिजो दानो हराए तापनि त्यसको शक्ति स्वरूप बुटामा छ र फल्ने काम गर्छ। आँप रोपेको दानो हराए तापनि त्यसको शक्ति स्वरूपले गर्दा माथि फेरि फल फल्ने काम गर्छ कि गर्दैन? त्यसको संस्कारले काम गरेको। र त्यस्तै अतीतमा सन्धि भएर आयो, अहिले यहाँ पञ्चखण्ड मिल्यो, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, कति खण्ड मिल्यो? 5 खण्ड। अतीतमा पनि यहाँ अब कारणमा हेरौँ, कारणमा हेर्दा आकार कतिवटा छन् अरे?
कति आकार भन्नुहोस् त? अविद्या, तण्हा, उपादान क्लेशबाट, संखार, भव कर्मबाट। अतीतमा यिनी क्लेश र कर्म यहाँ भएको थियो नि त, यहाँ मरे तापनि हो यो यसको कारणले गर्दा अहिले यहाँ फेरि खन्ध उत्पत्ति भयो। हो यो क्लेश र कर्म गरिएको कारणले गर्दाखेरि यता मरे तापनि फेरि यहाँ अहिले पञ्चखन्ध मिल्यो। अहिले यहाँ मिल्यो पञ्चखन्ध, सबैलाई मिलेको छ कि छैन? विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, प्रतिसन्धि विज्ञान, मन र रूप, छ इन्द्रिय, आँखा, कान, नाक, जिब्रो, शरीर, मन, छ इन्द्रिय, छ इन्द्रियमा ठोकिने फस्स, फस्स पचया वेदना। अहिले मिलेको यति पञ्चखन्ध हो। हो यो पञ्चखन्ध मिल्यो। अब यसमा थप्पा के आउँछ भन्दा तणहा, उपादान, कर्म, भव। अहिले यही कोठो, दुई कोठो चाहिँ होइन नि, यो मिलेको त यो पञ्चखन्ध हो। मिले भित्रबाट फेरि यिनी जोडिएर आयो, फेरि कारण जोडियो। हो यो कारण चाहिँ अनागतको लागि, अर्को जन्मको कारण हो। यो चाहिँ नम्बर 3 कोठो चाहिँ अर्को जन्मको कारण हो। अहिलेको जन्मको कारण चाहिँ अतीतमा हेर्न पर्यो, यो पूर्व जन्मको। अहिले यो कारणले अहिले यहाँ शरीर मिल्यो। अब फेरि यहाँ नम्बर 3 मा यो कारण गरेपछि 4 मा फेरि यो शरीर मिल्छ। योगीहरू बुझ्नुभएको छ नि? अहिले नम्बर 3 मा तण्हा, उपादान, कर्म भव। यसलाई अलिकति फिजारेर हेर्ने भने नम्बर 3 मा आकार कति छन्? 5 आकार के के हो भन्नुहोस् त? तण्हा, अहिले तण्हा उपादान भव, तण्हा उपादान अविद्या, यिनी चाहिँ क्लेश, भव र संखार चाहिँ कर्म। र अहिले पचुपन्नमा फेरि कारण गर्ने भने अनागतमा कार्य शरीर मिल्छ कि मिल्दैन? अहिले अब यो चक्रलाई फेरि यहाँ शरीरबाट हेरौँ। अहिले यो चक्रलाई फेरि शरीरबाट हेरौँ। योगीहरू राम्रो ध्यान दिएर अहिले यहाँ कटौरामा बताउँदा, अम्लाले बताउँदाखेरि पनि राम्रो ध्यान दिएर पनि हेर्नुहोस्, अम्लाहरू के के बताउँदा पनि हेर्नुहोस्, कान पनि टाठो बनाएर सुन्नुहोस्, ज्ञानले पनि बारम्बार मनन गर्नुहोला। बुझ्नुभयो नि? मैले यहाँ मुखले पनि भन्छु, हातले पनि बताउँछु। योगीहरूले पनि कानले पनि राम्रो ध्यान दिएर सुन्दै, आँखा पनि टाठो बनाएर हेर्दै, साथै ज्ञान पनि खन्दमा लगाउँदै गर्नुपर्छ। अहिले यो पचुपन्नको दुई कोठा, विज्ञान नाम र सलायतन फस्स वेदना, यही पचुपन्न भित्र नै फेरि तण्हा उपादान, अनि त्यहाँबाट तण्हा उपादान कर्म भव, यही पचुपन्नमा नै। अहिले अब यो चाहिँ अहिले हाम्रो वर्तमानको शरीर, यो चाहिँ वर्तमानको शरीरभित्रबाट अहिले आइएका यिनी क्लेशहरू, यसबाट उब्जेका क्लेशहरू, बुझ्नुभयो नि? यो चाहिँ शरीर, यो शरीरका कचडाहरू, कचडा भन्ने, यिनलाई कचडा भन्न पर्यो। अहिले हो यिनी कचडा के के आउँछन् भन्दा तण्हा उपादान कर्म भव। अहिले यही शरीरलाई फेरि तपाईँ हामीले अलिकति हेर्न सजिलोको लागि 6 इन्द्रियलाई मात्रै पहिला लिएर हेरौँ। 6 इन्द्रियलाई हेर्दाखेरि आँखा, कान, नाक, जिब्रो, शरीर, मन। अहिले सबैमा आँखा, अहिले भने जस्ता 6 इन्द्रिय छन् कि छैनन्? आँखा पनि सबैका छन् कि छैनन्? आँखा पनि छन्, कान, नाक, जिब्रो, शरीर, मन। अच्छा, आँखा छन् भनेदेखि आँखाको चरण के हो? आँखाको चरण, चरण भन्ने बुझ्नुहुन्छ? चेसाया सज्जे मेसी चेसाया के हो? रूप आयो, रूप आरम्भ। आँखाले कुन रूप हेर्छु कुन रूप हेर्दैन भन्दैन, उसले देखे जति सबै हेर्दिएको छ। रोज्ने चाहिँ तृष्णाले हो। रोज्ने चाहिँ कसले हो? रोज्ने तृष्णाले। आँखाले त जे देख्यो त्यही देख्ने मन भइरहेको हुन्छ नि, जे देख्यो त्यसैमा देख्ने मन भइरहेको हुन्छ, उसले रोजेको हुन्न। रोज्ने चाहिँ कसले हो? राम्रो नराम्रो, मन पर्यो मन परेन भनेर रोज्न थाल्ने चाहिँ केले हो? तृष्णा हुने बित्तिकै कति कोठामा आइयो? के सत्य हो?
कहिलेको कारण हो? पचुपन्नको कारण कहिलेको हो? कहिलेको लागि हो? यो कारण गरियो भने यो कारणले मरेपछि अनागतमा फेरि दुःख शरीर लिनुपर्छ। यो अर्को जन्मको कारण हो। अर्को जन्म हुनलाई अहिले पचुपन्ना भइएको कारण हो। बुझ्नुभयो नि? पचुपन्नाका कारण तणा उपादान कर्म भव। आकारबाट हेर्ने भने तणा उपादान भव अविद्या संखार हो। यी सबै अहिले यो पचुपन्नाका कारण हुन्। समुदय सत्य दुःखको कारण। समुदय सत्य भनेको दुःखको कारण। के को कारण हो? दुःखको कारण। अब आँखा छन्, आँखा पनि छन्, रूप आरम्भण पनि छ भनेपछि यहाँ ठोकिन्छ, ठोकेपछि देख्ने मन हुन्छ कि हुन्न? आँखामा के उत्पत्ति हुन्छ? देख्ने मन। के उत्पत्ति हुन्छ? आँखामा के उत्पत्ति हुन्छ? आँखामा रूप आरम्भण ठोकेर देख्ने मन उत्पत्ति हुन्छ। देख्ने मन आँखामा उत्पत्ति हुन्छ। सिर्फ आँखाको काम के हो? देख्ने मात्रै। उसले राम्रो नराम्रो रोज्दैन, त्यसले राम्रो नराम्रो भन्नेतिर पनि जाँदैन, उसको काम देख्ने मात्रै हो। देखिने बित्तिकै उसको काम सकियो, आँखाको काम सकियो। हेर्न लोभ गर्ने चाहिँ के हो? तृष्णाले। अब यो कति लोभी छ भन्ने कुरा। अब बेलुका साँझ पऱ्यो, कति भयो खानपिन भएपछि अनि त्यहाँबाट कति बजे घडी हेरेर पाइटो पर्खिने, केले पर्खेको हुन्छ? कसले हो? लोभिने यो हो नि त। तर यसले मात्रै केही काम गर्न सक्दैन, आँखालाई गुहार माग्छ। यसले कसलाई गुहार माग्छ? आँखालाई गुहार माग्छ। भोग गर्ने चाहिँ फेरि वेदना हो नि। भोग गर्ने चाहिँ के हो? भोग गर्ने चाहिँ वेदना हो। त्यसलाई गएर मन पार्ने तृष्णा हो। तृष्णाले पनि भोग गर्दैन। दुःख भने दुःख भोग गर्ने, सुख भने सुख भोग गर्ने चाहिँ वेदना हो। त्यसलाई गएर मन पार्ने चाहिँ कसको काम हो? भोग गर्ने सम्म कुनै समस्या छैन, उसको भोग गर्ने स्वभाव भोग गर्छ। देख्ने सम्म कुनै समस्या छैन, देख्ने काम हो आँखाको देख्छ, कानको सुन्ने काम हो सुन्छ, नाकको गन्ध जान्ने काम हो गन्धहरू थाहा पाउँछ, जिब्राको रस जान्ने काम हो रस थाहा पाउँछ, कायामा दुख्ने पोल्ने चिलाउने झमझमाउने सिल्का आउने फरफराउने भारी हल्का चिसो तातो कायाको काम हो, कायाले गर्दछ त्यो। र मनमा सोच्ने इत्यादि सोचाइ विचार गर्ने मनको काम हो। तापनि राम्रो नराम्रो तिनी चाहिँ गएका छैनन्, बुझ्नुभयो नि? हो त्यसलाई गएर चाहिँ तृष्णाले गएर चाहिँ बाटो भइदिन्छ। उसलाई चाहिँ मन पर्यो, तान्यो, मन परेपछि के भयो? तानिएर अनि त्यतातिर बल गर्यो, समुदय सत्य भयो। फेरि अर्को जन्मको कारण भयो। अर्को जन्मको कारण यहीँबाट खडा भएको हुन्छ, बुझ्नुभयो नि? अर्को जन्मको कारण यही शरीरमै खडा भइरहेको हुन्छ। यही शरीरमै कारण मेटाइदिने बित्तिकै अर्को जन्म लिन 84 कतिसी जान पर्यो त, यहीँबाट काट्दै यहीँ पास भइहाल्छ। यहाँबाट काट्न नसके त 84ले मान्छ। अग्निवत्स ब्राह्मणले नै लोकको अन्तिम छ भन्दा भगवान्ले अन्तिम छ भन्ने धर्म मैले लिएको छैन। किन उनले सोधे भन्दा पहिला 84तिर थियो नि त, 84 लाख योनि बितेपछि सबै मुक्ति हुन्छन् भन्दा अग्निवत्स ब्राह्मणले त्यो कुरा भगवान्लाई सोधेका हुन्। लोकको अन्तिम छ भन्छन्, अनागतमा एक दिन अन्तिम हुन्छ भन्छन्। हो त्यो हजुरले पनि अन्तिम छ भन्ने धर्म लिनुहुन्छ भन्दा भगवान्ले मैले लिन्न, लोकको अन्तिम छ भन्ने मैले लिन्न। कस्ताको चाहिँ अन्तिम छ? आचरण गर्ने व्यक्तिको। कस्ताको चाहिँ? आचरण नगर्नेको अन्तिम छ त। आचरण गरेर यिनी क्लेश सबै निभ्यो भने त अन्तिम छ कि छैन? आचरण नै छैन, क्लेश नै निभ्दैन भने 84 लाख होइन 84 करोड 84 अरब नै बिते पनि यो कुरो बुझ्नुहुन्छ नि। अहिले अब आँखा कान नाक जिब्रो शरीर मन। अब आँखा छन्, खुल्ला राख्नै पर्यो, आँखा खोल्नै पर्यो। कान छ, कानले सुनिन्छ अनेक प्रकारका कुराहरू, राम्रा पनि सुनिन्छ नराम्रा पनि सुनिन्छ, राम्रा पनि देखिन्छ नराम्रा पनि देखिन्छ, राम्रो गन्ध पनि नाकमा ठोकिन्छ नराम्रो गन्ध पनि ठोकिन्छ, राम्रो रस पनि जिब्रामा ठोकिन्छ नराम्रो रस पनि ठोकिन्छ। हेर्नुहोस् है। र यसमा राम्रो नराम्रो भन्ने लोकको अनुसारले गर्दाखेरि आरम्भणमा पनि इष्ट र अनिष्ट भइदिएको छ, मनपर्दो र मन नपर्दो, मनपर्दो र मन नपर्दो भइएको छ। हुन त परमार्थमा हेर्ने भने त मन पर्दो मन नपर्दो भन्ने त छैन, कारण कार्य बन्ने बिग्रिने मात्रै छ। तर अहिले त तपाईँ हामीमा मिठो नमिठो छ कि छैन? भगवानहरूमा अरहन्तहरूमा मिठो नमिठो, भगवानलाई मिठो बनाएर दान गर्छु भने पनि उहाँहरूको जिब्रामा मिठो नमिठोको मतलब छ? नमिठो खाना दिन्छु भने पनि उहाँहरूलाई त भित्र अब ओइरो चाहिएको छ। यहाँ ओइरो अब जो भित्रको मेसिनलाई यो शरीरमा काम गर्नको लागि ओइरो चाहिएको हुँदाखेरि खनाइदिने मात्रै हो नि त। तपाईँ हामीलाई खनाइदिएकाले पुग्छ? स्यासेरे हुन्छ अरे। जिब्राले खोज्छ नि त, गङ्गा जमुनालाई खोज्छ कि खोज्दैन? बेलुका बसे खट्टा खोज्नेतिर जान्छौँ। भोक लाएर हो त भन्दा भोक चाहिँ होइन, जिब्राले खोजेको। केले खोजेको? यहाँ अघाए त पनि जिब्राले तलतल बनाउँछ कि बनाउन्न? जिब्राले तलतल बनाएको भनिन्छ। जिब्रालाई अगाडि सार्दैन तृष्णाले हो। केले हो? राज कसले गरेको छ? तृष्णाले राज गरेर अराइसक्यो भनेपछि झरी भन्छ, भयो पानी परेछ भन्छ त। पानी परे पनि छाता छ नि, पानी परे पनि के छ? तृष्णाले अरायो भने। अरूले अरायो त एकछिनमा गरौँला नि, अहिले पानी परिरहेछ, अरूलाई त टार्न सजिलो छ कि छैन? तृष्णाले अरायो भनेदेखि पानी परे पनि के छ? छाता छ बनाउँछ तृष्णा। र हो यो तृष्णा अर्को जन्मको कारण समुदाय सत्य हो। यो ठुलो शत्रु हो। भगवानले तृष्णालाई सबभन्दा ठुलो शत्रु हो। सबभन्दा ठुलो शत्रुलाई अहिले हामीले सबभन्दा ठुलो मित्र बनाइएको छ। तण्हा द्वितीय पुरिसो दिघ मध्यानम संसारम इत्थ भाव न्यथा भाव संसार अनाथि वर्तति। नजिकको मित्र चाहिँ तण्हा हो। तपाईँ हाम्रो कहिल्यै नछुटिकन आएको मित्र खोज्ने भनेको हो। अरू त मन परुन्जेल मित्र हुन्छ, भोलि बिहान अलिकतिमा चित्त बुझ्नु भने भोलि बाराबार पनि भइरहेको छ, भएको छ कि छैन? अलि दिन त कहिले छुट्टिँदैन कि जस्तो अलि दिन पछि बोली बारिरहेका हुन्छन्, रिसारिस भइरहेको हुन्छ। तृष्णासँग कोही दिन बार्नु भएको छ? यो अनमतको संसारदेखिको नजिकको मित्र अझै पनि मित्रै भइरहेछ। जुन असली शत्रुलाई चिन्न सकिएन। किन चिन्न सकिएन भन्दा अविद्याले ढाकिदिएको छ। केले ढाकिदिएको छ? भगवानले यसलाई गहकार शरीर बनाउने, शरीरको घर बनाउने यही तण्हा हो। त्यही भएर ज्ञान पाउने बित्तिकै भन्नुभएको यही कुरालाई गहकार गवे सन्तो दुःखा जाति पुनः पुनः। हो यो गहकार, यो तृष्णाले, हो यो तृष्णा मिस्त्री भएर दुःखको शरीर घरिघरि बनाउँछ। तृष्णा चाहिँ के हो अरे? के हो अरे? मिस्त्री होइन, मिस्त्री के हो? मिस्त्री भन्ने कुरा चाहिँ खानेकुरा आउँछ। मिस्त्री भन्ने चाहिँ लतामा पैयालाई मिस्त्री भन्छ। र यो चाहिँ घर बनाउने, शरीर बनाउने मिस्त्री। शरीर बनाउने मिस्त्रीलाई मैले अब देखेँ, गहकारक दिठोसी पुनः गेहम नकाहसी। मैले देखेँ, मैले चिने यसलाई, मैले यसलाई राम्रो गरी जाने, अब मेरो अर्को घर यसले बनाउन सक्दैन। पहिला नदेख्दा पो यसले खुसु खुसु बनाइरहेको थियो, अब त देखे, अब अर्को बनाउँदैन, अब यसले बनाउन सक्दैन, अब बनाउन। अहिले योगीहरूले घर बनाउने देख्नुभयो? देख्न प्रयास गर्दैछौँ। अहिले कानको भरमा मात्रै छ नि त। साँच्चै देख्दाखेरि यो माया लाग्दो हुन्छ कि रिस उठ्दो हुन्छ? यस्तरी दुःख दिएको त यसले पो रहेछ भन्ने साँच्चै जान्दाखेरि माया लाग्दो हुन्छ? माया लाग्दो हुन्न, रिस उठ्दो हुन्छ। अरू त परे राखिदिनुहोस् न, लौकिकमा हेरौँ, एकजनासँग बहुतै मित्रता भएर सँगै काम गरिन्छ, सँगै काम गरिएको छ, पुरा विश्वास गरिएको छ, आफू नभए पनि भए जस्तै पुरा विश्वास गर्दै गरिएको छ आफूले, तर फाइदा भएको खुसु खुसु एक्लै लुकाउने रहेछ साथीले, आफूलाई थाहा छैन। आफूले त बहुतै विश्वास त गरिन्छ कि गरेन? अब दुईजना पार्टनरले काम गरेका, आफू नभएको बेलामा उसले खुसु खुसु लुकाउँछ, तर लुकायो भन्दैन, आफूलाई साक्कै परेर उसले चाहिँ योपालि यति गरे उति गरे त भन्छ, तर कति उसले लुकाएको आफूलाई थाहा छैन।
अनि त्यहाँबाट कहिलेकाहीँ आफ्नै बेगका पनि लैदिन्छ। अनि खोज्दाखेरि ला कहाँ गएछन्, को आएको थियो, अनि उसलाई त साथीलाई शङ्कै छैन। अनि त्यसै गरी धेरै दिन बित्यो, साथीतिर शङ्का छैन, त्यति विश्वास छ। जब पछि प्रत्यक्ष यसैले होछ भन्ने थाहा भयो, आजसम्म त यसले भित्र भित्र आफूलाई त सबै यसरी खुसु खुसु लुकाएर चोर्देर मनहरूको बेला यसो गरेको रहेछ भनेर उसका कसो राम्रो देख्यो भने पहिलाको जस्तो साथी हुन्छ, पहिलाको जस्तो माया लाग्छ। पहिला त अनुहार देख्ने बित्तिकै अलिकति भने मुस्कुराएको अनुहार देखाइन्थ्यो। अब ती व्यक्तिको अनुहार देख्ने बित्तिकै मुस्कुराएको अनुहार देखाउन सक्नुहुन्छ? कस्तो हुन्छ? अनि हेर्दाखेरि पनि आँखा मित्रीका आँखा हुन्छन् होला, कस्ता आँखा हुन्छन्? बोली बाराबार हुन्छ कि हुन्न? देख्दै के हुन्छ? रिस उठ्छ। अब एक दिन दुई दिन मात्रै रिस उठ्छ कि कति दिनसम्म रिस उठ्छ? एक वर्ष पछि लौ फेरि सँगै गरौँ भन्दै आयो भने एक वर्ष पछि पनि त्यसलाई स्वीकार गरिन्छ होला? कतिसम्म रिस उठ्छ भन्दा जति सम्झ्यो 10 वर्षपछि सम्झे पनि मर्ने बेलासम्म पनि त्यस्तो बनाउँछ नि त फेरि। किनभने उसको बारेमा उसले आफूलाई धोका दिएको पुरा जान्यो, धोका दिएको पुरा थाहा भयो। थाहा हुँदाखेरि अब कसै गरी उसँग मित्रता गर्न सकिँदैन। त्यहाँभन्दा अझ धोका दिने अन्नमतको संसारदेखि धोका दिने को हो? अन्नमतको संसारदेखि धोका दिने को हो? अहिले रिस उठेको छ कि माया लागेको छ? किन माया लागेको? यसको बेहोरा थाहा छैन नि त, यसको बेहोरा थाहा भएको छैन। साँच्चै यसको बेहोरा थाहा भयो भने त तृष्णा माया लाग्दो हुन्छ। यसको बेहोरा। त्यही भएर भगवानले यो दुःख सत्यलाई परिन्यायन्ती छुट्याएर जान्नु, असली यो दुःखलाई जान्नु, दुःखलाई जानेर दुःखको कारणलाई जान्नु। त्यति जानेपछि कारणलाई प्रष्ट जानिसकेपछि अनि यो तृष्णालाई आफूले स्वीकार गर्न सकिन्न। यो ठुलो शत्रु भनेर चिनिन्छ। अहिले त शत्रु नचिन्दा पो आफ्नो यो शरीरको घरमा भित्रै मुटुमै लगाएर राखिएको छ कि छैन? तृष्णालाई कहाँ राखिएको छ? त्यति माया लाग्दो भएको छ यो तृष्णा। र त्यस कारणले यसको कसो राम्रो देख्नुपर्छ पहिला। अहिले अब यो तृष्णा आँखा, कान, नाक, जिब्रो, शरीर, मन कति द्वार छन्? देखियो, देखिने त आँखाको काम हो, देखियो त्यति मात्रै उसको काम। देखेर ए राम्रो राम्रो लाग्यो, त्यहाँसम्म पनि कुनै समस्या भएको छैन है। राम्रो लाग्योबाट मन पर्यो, के भयो? मन पर्यो भने बित्तिकै जग्गा कसले पायो? त्यो बेलामा ए तृष्णा आयो भनेर थाहा हुन्छ। शत्रु आयो यो घरमा भन्ने थाहा हुन्छ। शत्रु त आफ्नो मित्र भइरहेको छ। अनि मन पर्यो भन्दा यसलाई स्वीकार गर्दाखेरि उसको पार्टनर आयो, उपादान। को आयो? तान्यो। अब के हुन थाल्यो? अनि हेरम हेरम अझै हेरम, यसलाई चाहिँ लिम, जस्तै कि अब यहाँबाट तपाईँहरू जेगले जानुभयो, यसो हेर्नुभयो लुगाफाटाहरू सबैतिर हेर्नु पऱ्यो नि त। ए यो त नयाँ डिजाइन रहेछ, अहिले निस्केको नयाँ, अहिले निस्केको के हो? नयाँ रहेछ, नयाँ रहेछ, हेर्दा पनि राम्रो छ, राम्रो लाग्यो भन्ने बित्तिकै त्यो लुगालाई के भयो? मन पर्यो। अनि मन पर्यो भन्ने बित्तिकै यसो हेरेर छोड्नुहुन्छ कि त्यसलाई समातेर फर्काइ फर्काइ हेर्नुहुन्छ? फर्काइ फर्काइ हेरेर काले पनि पुग्दैन, यसो शरीरमा लगाएर यसो टाँसेर पनि विचार गर्नुहुन्छ कस्तो देखिन्छ। ल हेर्नुहोस् है। अनि त्यो शरीरमा पनि टाँसेर विचार गर्दाखेरि अझ उपासिकाहरूको त दूरदर्शी हो नि त, देखाए है ठ्याक्कै चोलो केही रहेछ भने यो भने यस्तो खाले लुङ्गीसँग। हेर्नुहोस् है, उपासिकाहरू चाहिँ त्यस्तोमा अझ दूरदर्शी हुनुहुन्छ। यस्तो खाले भने यस्तो खाले लुङ्गीसँग, अनि कानमा पनि कस्तो खाले के केसँग, अनि फाना पनि कस्ता, त्यहाँसम्म देख्ने आँखा छन् कि छैनन्? तृष्णाले, तृष्णाले कसले राज गरेको हो? तृष्णाले। अनि सबैबाट फिटखाने भयो भनेदेखि कति हो दाम?
ला दाम त धेरै रहेछ, यसलाई किनेरै छोड्छु, यसलाई के गर्छु, आसक्ति भयो नि त, तान्यो। तर त्यतिखेर ममाथि यहाँ शत्रु आयो भन्ने थाहा छ? ए शत्रुले राज गर्यो भन्ने थाहा छ? शत्रुले काम अराइराखेको छ, आफू खुरु खुरु गरिराखेको छ। शत्रु चिन्न सकिन्छ? शत्रु भनेर देख्न नदिएको के हो? केले देख्न नदिएको हो? अविद्याले। क्लेशबाट कति अङ्ग आए? क्लेशबाट आयो भने कर्मबाट नआई छोड्छ त? छोड्दैन। कसले गर्दा दुःख भएको? किन रहिस मङ्गले? त्यही भएर भगवानले शत्रु बाहिर नखोज्नु, शत्रु खोज्न बाहिर जान यति शरीरमै छ। मुक्ति खोज्ने हो भने यही खोज्नुपर्छ, बाहिर खोजेर हुन्न। भगवानले कोही गुरु नभइकन कस्तो तरिकाले देख्नु हो सोची हेर्नुहोस् त। तपाईँ हामीले यिनी कुरा देख्नलाई सजिलो कुरा हो? सजिलो कुरा होइन। भगवानले छर्लङ्ग ए शत्रु त यहीँ भित्र बसेको रहेछ। त्यही भएर अनि हो यसलाई पुनः गेह नकाहसी, अब फेरि अर्को शरीर बनाउन सक्दैन, मैले चिने यसलाई। सब बाते फासुका भग्गा गह कुटौँ विसङ्खतम, सम्पूर्ण यसका घर बनाउने सामग्री मैले तोड्दै। अरे जब यसरी सम्पूर्ण यिनी वट्टहरू सबै तोड्दैपछि फेरि अर्को शरीर मिल्छ त? घुम्ने धुरा, अहिले जो धुरा भएर बसेको अविद्या र तण्हा, धुरा घुमाउने पङ्खा टाकटुकै तोड्दैपछि अब घुम्छ त? सबै मैले तोड्दै भगवान्ले, मैले यसलाई चिने, देखे, जाने, यसलाई शत्रु भनेर पनि जानेर सबै तोड्दै, अब मेरो अर्को शरीर बनाउन सक्दैन भगवान्ले। तपाईँ हामीले अहिले किन तोडिन्न भन्दाखेरि अहिले त यसलाई चिनिएको छैन, जानिएको छैन। आयो भने पनि आफूले राम्रो प्रकारले स्वागत गरिएको छ। कहाँ कहाँबाट आउँछ भन्दा आउने द्वार छेउडा छन्। आँखाको द्वारबाट आउँछ, कान, नाक, जिब्रो, शरीर, मन, जता ततैबाट आउने बाटा हुँदाखेरि त जत्थेर पाए उत्थेर। अनि यो तृष्णालाई तपाईँ हाम्रो यो हृदय रूपी घरमा आउनको लागि यत्तिकै काम न बिकामा नआउनु भनेर कोही दिन रोकिएको छ? जत्थेर पनि यिनी द्वार, यिनी क्लेशको लागि जत्थेर पनि खुल्ला छ। बरु श्रद्धा जगाइदिन कोही दान चन्दाकार आयो भने त्यति खुल्ला छ। राम्रोका आउनेलाई चाहिँ त्यति ढोका खुल्ला छ, नराम्रा जतिलाई चाहिँ ढोका यिनी सबै छेउडै ढोकाले स्वागत गरिराखेको छ। किन स्वागत गरिदियो भन्दा नजान्नाले। किन हो? त्यही भएर भगवानले ज्ञान प्राप्त गर्नको लागि पहिले सुरु यो मार्ग जानिएको छैन भने हुँदैन। बाटो चिन्नु, यिनी इन्द्रियलाई पनि जान्नु, आरमण आरमणिकालाई पनि जान्नु, अनि यसबाट जोडिने स्वभाव प्रतीत समुत्पादलाई पनि जान्नु। अहिले जस्तै कि आँखा, कान, नाक, जिब्रो, शरीर, मन, छ इन्द्रिय। छ इन्द्रियले गर्दाखेरि यता रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्ममा ठोकिन्छ कि ठोकिन्न? देख्यो, देख्ने बित्तिकै राम्रो लाग्यो, त्यहाँसम्म कुनै समस्या भएको छैन। राम्रो नराम्रो कुनै समस्या भएको छैन। राम्रो लाग्योबाट मन पर्यो भन्ने बित्तिकै यहाँ तण्हा जोडियो कि जोडिएन? के सत्य जोडियो? मन पर्यो, आसक्ति भयो, उपादान भयो, त्यही उपादानले कर्म भयो। अनि कर्म भयो भने चाहिँ कर्म भएपछि या मृत्यु पश्चात फेरि के सत्य मिल्छ? हो, यो दुःख दिने बाहिर छ कि यहीँ छ? योगीहरू दुःख दिनेलाई माया गर्ने कि अब चाहिँ माया नगर्ने? माया नगर्ने हो भनेदेखि अहिले यतिखेर बाटो जानेकै बेलामा, अहिले मार्ग चिनेकै बेलामा तपाईँ हामीले सही अनुसारले मध्यमबाट आचरण गर्नुपर्छ। आँखा र अहिले आँखामा देख्ने मन र तृष्णाको बीचबाट जानुपर्छ। जस्तै कि अब यहाँ आँखा भन्ने बित्तिकै अहिले छ इन्द्रिय, अहिले आँखा, कान, नाक, जिब्रो, शरीर, मनमा उत्पत्ति हुने खण्ड कतिवटा हो? त्यो पाँचवटा खण्ड र यो तृष्णाको बीचको ज्ञानलाई मध्यम ज्ञान भनिन्छ। बुझ्नुभयो नि? बीचको ज्ञान। अहिले जस्तै कि यो शरीरबाट प्रत्यक्ष हेर्ने भनेदेखि देखियो, त्यतिमै होसियारी भएर बस्दिहाल्नु, देखिगयो होस गर्दैनौँ, देखि भित्रबाट मन पर्यो, तान्यो, आसक्ति भयो, त्यता नजाने गरी होसियार भएर बस्न पर्यो। दरमान तेजिलो हुन पर्यो, होसको दरमान चाहिँ तेजिलो हुन पर्यो। शब्द पनि सुनिन्छ नि कानमा, सुनिन्छ कि सुनिन्न? मनपर्दो शब्द, राम्रो शब्द सुन्यो भने कति राम्रो, कति मिठो स्वर, अनि कति राम्रो कति मिठो स्वरमा के भयो? मन पर्यो। के भयो? मन पर्यो, तान्यो, अनि त्यसैमा कर्म भयो कि भएन? यिनी क्लेश कर्म भइगयो, अर्को जन्मको कारण भइगयो। हुँदाखेरि शब्द कानमा जति नै राम्रो ठोके तापनि कानमा उत्पत्ति भयो, विनाश भयो, बन्ने बिग्रिने बन्ने बिग्रिने, एउटा ठोक्यो उत्पत्ति भयो बिग्रियो, फेरि अर्को ठोक्यो नयाँ उत्पत्ति भयो बिग्रियो, फेरि ठोक्यो उत्पत्ति भयो बिग्रियो। यदि यहाँ जति नै शब्द ठोके तापनि उत्पत्ति विनाश, यसबाट उत्पत्ति विनाशलाई मात्रै मनन गरिदिनुहोस् त, मन पर्यो तान्योतिर जान्छ। देख्नेमा पनि देखियो, अब यहाँ हेर्नुहोस्, देखियो, यो देख्दा यो छ, यो बिग्रिसक्यो। अनि यो देख्दाखेरि यता देख्दा यो पनि बिग्रिसक्यो, यता देख्दा यिनी देखेको बिग्रिसक्यो। योगीहरू यहाँ देखाउँदाखेरि यताको देखेको छ, यता देखाउँदाखेरि अघिको के भइसक्यो? अहिले यहाँ जति धेरै देखिन्छ एकजनालाई मात्रै एकपालिमा देखेको हुन्छ एउटा मनले, त्यो पनि बिग्रिँदै नयाँ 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 उत्पत्ति भइरहेकाले देखेको हो। छिटो हुँदाखेरि सबैलाई एकैचोटि देखे जस्तो हुन्छ, छिटो हुँदाखेरि, बुझ्नुभयो नि? र हो यो बन्ने बिग्रिने बन्ने बिग्रिने मनन गरिराख्ने भने बन्ने बिग्रिने के सत्य हो? अब राम्रो भन्ने आउँछ त? राम्रो आएन भने मन पर्यो भन्ने, मन पर्यो आएन भने तानिने उपादान पनि काट्यो कि काटिएन? त्यसो हुँदा यिनी छ द्वारमा आफू चाहिँ होसियारी भएर दरमान जस्तो भएर बस्न पर्यो। र त्यो होसियारी हुनको लागि, होसलाई राम्रो बनाउनको लागि तालिम त दिनुपर्छ नि, बारम्बार भावना त हुनुपर्छ, बारम्बार ध्यान गरिरहेको हुनुपर्छ। बारम्बार ध्यान गरिरहेको छ भने होस पनि बलियो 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 हुँदै जान्छ। होस राम्रो भएर शिविर बसिराख्ने, ध्यान अलिकति लामो बस्दै जाने योगीमा पछि ध्यान नबसे पनि खन्दको स्वभावलाई यत्तिकै बस्दा पनि हेर्न सकिन्छ कि सकिन्न? होस राम्रो भयो नि त। सुतेर पनि हेर्न सकिन्छ, हिँड्दै पनि हेर्न सकिन्छ। होस राम्रो हुँदै गयो, दरमान पक्को भयो। होस छैन भने त बसेर देख्नलाई पनि गाह्रो छ। त्यस कारणले अहिले अब ध्यान बस्ने योगीहरूमा आँखा बन्द गरिन्छ भने एकछिन आँखाको लागि त ध्यान दिनु परेन, र कानहरूलाई पनि योगीहरूले उपेक्षाले बन्द गरिदिनु हुन्छ होला नि। केले बन्द गर्नुहुन्छ? कान त हुन त अब शब्द ध्यान बसेको बेला पनि ठोकिन्छ, शब्द ठोके पनि त्यतातिर वास्तै नगरिकन उपेक्षाले बन्द गर्दै हुन्छ। श्वास प्रश्वास गरेको क्षणिकमा, श्वास प्रश्वास गरेको क्षणिकमा उपेक्षाले बन्द गरिदियो। अब मुख पनि बन्द गर्नुभएको हुन्छ, पान च्यापेर ध्यान त गर्नुहुन्न नि, खैनी च्यापेर उपासिकाहरूले खैनी च्यापेर ध्यान गर्नुहुन्छ। आजकल त उपासिकालाई पनि सोध्नुपर्छ भन्तेजी भन्दै मलाई पहिलाको शिविरमा भनेको थिएँ नि त, उपासिकाहरू खैनी च्यापेर ध्यान बस्नुहुन्छ, उपासकहरू। र भनेपछि जिब्रामा पनि त्यति ठोक्किने रस छैन, छ त? जिब्रामा पनि छैन। र जति जे जे हुन्छ क्षणिक समाधि नहुन्जेल सबैलाई उपेक्षाले बाँधेर मनोद्वारलाई मात्रै खुल्ला राखेर बस्नु पर्यो। सुरुमा श्वास प्रश्वास श्वास प्रश्वास। जब होस राम्रो हुँदै गयो, राम्रो हुँदै गयो, होस राम्रो भएपछि कानमा छक्क शब्द आए पनि बिग्रिहाल्छ, भयो बिग्रियो, कहाँबाट आएको त्यता नजाने कि यहाँ उत्पत्ति भएको मात्रै हेर्ने हो। बुझ्नुभयो नि? योगीको मन चाहिँ शरीरदेखि बाहिर नजाओस्। अहिले यति यो शरीरभरि चाहिँ जानेको हुनुपर्छ। दरमान चाहिँ आफ्नो इलाकादेखि बाहिर गएर हुन्छ त? अब कुन इलाकामा दरमान गर्नु छ त्यतिमा मात्रै हुनुपर्छ। साँच्चै होस राम्रो हुँदै गयो, सती राम्रो हुँदै गयो हेर्न जान्नुभयो भने आवाज जेसुकै भए पनि ड्याम्मै यहाँ कानैमा उत्पत्ति भएको मात्रै थाहा हुन्छ, कताबाट आएको भने थाहा हुन्न। होस राम्रो छैन भने त यताको आवाज हो, यो चाहिँ यताको आवाज हो, यताको आवाज यहाँ भएको छ, आवाज यता र उता गइरहेको हुन्छ। आवाज कहाँ हुन्छ? हो यो कानको आवाजलाई होसले नभेट्दाखेरि आरमणतिर गएर तान्नेको हो नि त। आरमणतिर तानेर यताको आवाज हो, ए बिग्रियो। त्यसरी त धेरै छोडियो।
त्यो गएर मैले फिप्चे देखेँ भन्नु होला, हुँदैन त्यो, बुझ्नुभयो नि? डम्मै एउटा आवाज आयो, यताबाट के को आवाज आयो, ए बिग्रियो भनेर त हुँदैन। साँच्चै उत्पत्ति विनाश हेर्ने योगीहरूमा चाहिँ यताबाट आएको र उताबाट आएको भन्ने कुरा थाहा हुँदैन, यता र उता थाहा हुँदैन, उत्पत्ति भएको मात्रै थाहा हुन्छ। यदि शब्द ठोकेको थाहा हुन्छ, मसिनो शब्द, मोटो शब्द, के शब्द थाहा हुन्छ, तर कताबाट आएको भन्ने थाहा हुन्न, सिर्फ यहाँ उत्पत्ति भएको मात्रै हुन्छ। पश्चात रूप छ शब्द ड्याम्मै यहीँ ठोकिन्छ नि त, ठोकिने यहाँ हो नि त। कानमा ठोकेन, कान उहाँ गएर ठोकेको हो त, शब्द कानमा आएर ठोकेको, ठोकियो, सुन्ने मन उत्पत्ति भयो, यहीँ उत्पत्ति भएर यहीँ विनाश भयो। योगीहरूले यहीँ उत्पत्ति भएर यहीँ विनाश भयो भन्ने बित्तिकै कहाँबाट कताबाट आयो भन्ने कुरा आउँछ त? यहाँ जानिएन भने कहाँबाट आयो कताबाट आयो, यो को बोल्दैछन् बाहिर, यहाँ ध्यान बसेको बेलामा किन होला त्यहाँ बोलेका, अलिकति पनि नाले नभएका, कसैले आएर यिनलाई धपाए पनि त हुन्थ्यो, बसी बसी अकुशल बनाउने पनि हुन्छ नि त, हुन्छन् कि हुन्नन्? योगीहरूलाई हुन्छ कि हुन्न? बसी बसी पुरा बाहिरबाट हेर्दाखेरि त ध्यान बस्नुभएको छ, कहाँ भित्र त ध्यान कहाँ छ र, यहाँ आएर बोलेका छन् यिनीहरू। अनि अझै किन होला, कस्तो नबुझेका हुन्। साँच्चै यहाँनिर शब्द सिधै ठोकेको छ, उताको आवाज भन्नेतिर गइएन भने बन्ने बिग्रिने, अशुभ हो नि त, अशुभ हो नि त यो। अब कानमा शब्द यहाँ ठोक्यो, उत्पत्ति भयो बिग्रियो, उत्पत्ति भयो बिग्रियो, उत्पत्ति भयो बिग्रियो, जहाँ जहाँ उत्पत्ति भइरहेछ बिग्रिरहेको छ। को बोले के बोले नतिर नगइकन उत्पत्ति विनाशमा मात्रै ध्यान दिने भने उत्पत्ति विनाश, उत्पत्ति विनाश, भयो बिग्रियो, बन्यो बिग्रियो, त्यसरी हो भने अकुशल हुन पायो त? अकुशल हुन कहाँ कहाँ विपश्यना ज्ञान भइरहेको हुन्छ। त्यसो हुँदाखेरि अहिले सुनेकोलाई पनि अनित्य हेर्न कोसिस गर्नु। सुनेकोलाई अनित्य हेर्नलाई झन् जरुरत छ। अनित्य हेर्न सक्नु भएन भने योगीहरू राति शुद्ध घुर्नीले गर्दा निदाइन्न फेरि। घुरेको आवाज आयो, अनित्य हेर्ने कोसिस गर्नु। योगीहरूमा अभ्यास हुन्छ कि हुन्न? यदि घुर्न थाले आफूले अनित्य हेर्नु, उतातिर गएर रिसाउनतिर नजानु, अब केही त लागेन, अब रिसाए पनि घुरिरहेको हुन्छ, नरिसाए पनि, अनि त्यता नगइकन अनित्य बन्ने बिग्रिने, अनि यो मनमा चित्त बुझ्दैन हो, त्यो चित्त नबुझेको मन पनि अनित्य हो, त्यसलाई पनि हेरिदिइहाल्नु। फेरि चित्त बुझेन भने त्यसलाई पनि के गरिदिनु, हेरिदिइहाल्नु। जे जे भएको छ त्यही त्यही उत्तिखेर विपश्यनाले यतिमै घुमाइदिनु, बाहिर नजानु। यो आवाज यताबाट चाहिँ आएको हो कि त्यता जाने भने चित्त बुझ्छ, उता निदाउने मस्त घुरी घुरी निदाइरहेका छन्, यता निन्द्रा नलाग्ने अकुशल फैलाइरहेका हुन्छन्, हुन्छ कि हुन्न? त्यसो हुँदा विपश्यना भनेको यति शरीरदेखि बाहिर नजाओस् मन। जे जे हुन्छ देखिने पनि यही हो नि, देखिने आँखामा देख्ने मन उत्पत्ति भएको आरम्भतिर नतानिनु, कानमा सुन्ने मन उत्पत्ति भएको आरम्भ उता आउनेतिर नतानिनु, कहाँबाट आएको त्यता नतानिनु। गन्ध नाकमा उत्पत्ति हुन्छ, अन्त बाहिर कहाँबाट के को त्यता नतानिनु। जहाँ जे उत्पत्ति हुन्छ त्यहीँनिर नै बिग्रिन्छ, ठाउँ सर्दैन बिग्रिनलाई। सर्छ त? यहाँ उत्पत्ति भएको थियो उहाँ गएर बिग्रियो भन्ने छ त? परमार्थ जहाँ उत्पत्ति हुन्छ त्यहीँ बिग्रिन्छ, उत्पत्ति भएको ठाउँमै बिग्रेको हुन्छ। त्यसकारणले यति विपश्यना भनेको नै यो शरीरदेखि मनलाई बाहिर निस्कन नदिकन यतिमै हेर्ने हो। सुते पनि यतिमै हेर्ने हो, उठेर पनि यतिमै, बसी बसी पनि यतिमै। राति सुतेको बेलामा पनि इन्द्रियलाई राम्रोसँग सुरक्षा गरेर सुत्नु। अनि घुर्नी बानी भएकाले पनि मेरो कारणले अरूलाई अनावश्यक नहोस् हो, त्यो भएर पनि अलिकति होसियारी गरिदिनु। अलिकति सिधा यसरी घुर्ने व्यक्ति उच्च सिरानीमा नसुत्नु, हुन्छ भने सिरानी बिना सुत्न सके अझ राम्रो हो। अलि यस्तो तन्क्यो भने चाहिँ यहाँ अलिकति खुल्ला हुन्छ घाँटी, खुल्ला भयो भने चाहिँ सास फेर्न सजिलो हुन्छ। अलि सिरानी पनि ठुलो छ, यसो भने ख्यार्र भइहाल्छ, बुझ्नुभयो नि? अब सिरानी पनि ठुलो छ, त्यसैमाथि मोटो मान्छे यसो भयो भने यहाँका नसा च्याउने हुन्छन्, यहाँ सास फेर्ने साँगुरो जस्तो हुन्छ र ख्यार ख्यार भइरहेको हुन्छ, कोही घुहार र घुहार भइरहेको हुन्छ। होचो सिरानी अनि दाहिने कोल्टे परेर सुत्न प्रयास गर्नु।
दाहिने कोल्टे चाहिँ आर्य सुताइ हो नि त, बुझ्नुभयो नि। उत्ताने सुताइ प्रेत सुताइ हो, देब्रे सुताइ चाहिँ कामगुण सुताइ हो, घोप्टो सुताइ चाहिँ पशु सुताइ हो। चार प्रकारको सुताइ यो पिटकमा आउँछ। शयन चार प्रकारको हो अरे। कति प्रकारको? दाहिने यसो कोल्टे परेर, दाहिनेपट्टि कोल्टे परेर सुतेर अनि खुट्टा एउटा खुट्टा माथि अलिकति चढाएर यसो पछिबाट चढाउने चाहिँ अलिकति दोब्र्याएर यसो राखेर यसरी सुतेको सुताइ चाहिँ आर्य सुताइ। के सुताइ? उत्तानो पर सुतेको चाहिँ प्रेत सुताइ। धेरै घुर्ने चाहिँ कुन सुताइमा घुर्छन्? प्रेत सुताइमा घुर्छन्। र बायाँ कोल्टे चाहिँ कामगुण सुताइ, घोप्टो सुताइ चाहिँ पशु सुताइ। योगीहरू के सुताइ सुत्न प्रयास गर्नुहुन्छ? जस्तो जबरजस्ती भए पनि बानी पार्नु दाहिने कोल्टे आर्य सुताइ। त्यही भएर आर्यहरू परिनिर्वाण हुनुभयो भने कहिले पनि दाहिने कोल्टे हुनुहुन्छ। देब्रे कोल्टे मऱ्यो भनेपछि होसियार गर्नु, यिनी चाहिँ कुन गतिमा पुग्यो भने थाहा हुन्न। आर्यहरू कहिले पनि दाहिने कोल्टे हो, बुझ्नुभयो नि। दाहिने कोल्टेमा बल्ल दाहिने कोल्टे सुतेर परिनिर्वाण हुनुहुन्छ। आर्यहरू स्रोतपन्न सकृतगामी दाहिने कोल्टेमा उहाँहरू देहान्त हुनुहुन्छ। कामगुण होला त मन परे देहान्त हुन्छ, बुझ्नुभयो नि। त्यसो हुँदा सुत्न भने कस्तो बानी गर्ने हो? अनि दाहिने कोल्टे बानी गराउने। बानी भन्ने कुरा जबरजस्ती पनि बनाउनु पर्छ, अनि नघुर्नको लागि पनि प्रयास गर्ने, नघुर्नको लागि पनि प्रयास गर्ने, अलिकति सतीले सुत्ने, सतीले सुत्ने, नघुर्नको लागि पनि प्रयास गर्ने। कोही त अब घुर्ने हुन्छन्, कोही टन्टा गर्ने हुन्छन् निन्द्रामा। मान्छेको अब आफ्नो वासना हुन्छ नि त। निन्द्रामा टन्टा गर्दै के भएछ उहाँहरू एकछिन टाठो भएर सुन्नु, आखिर त बडबडाइरहेका पो हुन्छ। त्यस्ता पनि हुन्छ कि हुन्नन्? हुन्छन्। र सकेसम्म होस राखेर, होस राम्रो भएको व्यक्ति नीतिले पनि भन्छ स्वान निन्द्रा अरे। स्वान निन्द्रा भनेको कुकुरको जस्तो निन्द्रा अरे। कुकुर जस्तै सुते पनि अलिकति छसर्क हुने बित्तिकै थाहा पाउँछ, अलिकति छसर्क हुने बित्तिकै थाहा पाउँछ। होसियारले सुते पर अलिकति घर र घुर्ने बित्तिकै थाहा हुन्छ, ए म घुरेँ भनेर, फेरि त्यसलाई सुरक्षा हुन्छ। बुझ्नुभयो नि? अरहन्तहरू घर र घर घुर्दै निदाउनुहुन्छ? निदाउनुहुन्न। जस्तै मोटा भए पनि त्यसरी घुर्दै निदाउनुहुन्न, किन? होसमा हुनुहुन्छ नि त। चित्त पनि अब नरम भएको हुन्छ, होसमा हुनुहुन्छ, क्लेश नभएको चित्त सतीमा हुनुहुन्छ नि त। त्यसो हुँदाखेरि शयन गर्दाखेरि पनि, शयन गर्दा नघुर्नेले पनि नघुर्नलाई सतीमा प्रयास गर्नुहोला। यदि नघुर्नेले अरूको घुरेकाले निन्द्रा लागेन भने पनि विपश्यनामा बस्नुहोला। दुईपट्टि नै अकुशल नहुने गरी त बस्न पर्यो कि परेन? मलाई अहिले विपश्यना गर्न मौका दिनुभयो, ठिकै छ, अब निन्द्रा लागेन भने पनि विपश्यना गर्ने मौका हो भनेर त्यही बेलामा के गर्नुपर्छ? विपश्यना गर्नुपर्छ। र विशेष चाहिँ यो शरीरदेखि बाहिर चाहिँ नजाओस् है मन, यतिमै हेर्ने हो। आँखा, कान, नाक, जिब्रो, शरीर, मन हो। यो इन्द्रियको बारेमा म भोलि पनि हो यो इन्द्रियबाट कसरी चाहिँ हेर्दै जाने हो, यो मध्यम मार्ग कसरी जाने हो भन्ने भोलि पनि भन्दै जान्छु। र आज चाहिँ अलि योगीहरू बुझ्नुभयो नि, र बुझ्दै पनि जानु होला, अझै बुझ्नलाई पनि प्रयास गर्नुहोला भन्दै आजको देशनालाई यहीँ नै समाप्त गर्दछु। र आजका दानीदाता ठाई तेसा लुङ्गे अफोयमा अरे ठाई नाइगा तेसा लुङ्गे अफोयमा साथै दिवा भोजन औमी एठोबाट उएपो ढ साउखाली मितासुबाट दान गर्नुभएको छ। र अहिले दानीदातामाथि मित्र राखेर औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ। र औषधि प्रत्यवेक्षण म अगाडिबाट भनिदिन्छु, सबैले पछिबाट।
दानको कुशल पुण्यलाई साधुकार गरेर बल्ल आरम्भ गरौँ। अहिले यहाँ शिविरको लागि विभिन्न प्रकारले दान गर्नुभएको छ, जस्तै तारादेवी ढकाल भूमाबाट शिविरको लागि 2000, लसुन 2 बिसा, खिमा पौड्याल लेउबाट ओयाउचाको लागि 3000, कृष्णा बेटी कटुवा लेउबाट बत्तीको लागि 5000, स्वर्गीय पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी छोरी बेटी कटुवा लेउबाट पानीको लागि 2000, माता पितालाई प्रमुख राखी गोविन्द अधिकारी जेबुबाट 10,000, पुष्पा भूषा लेउबाट 2000, फोतबहादुर लावर जेबुबाट 1500। फोतबहादुर हो नि होइन भने भन्नुहोस् है, यहाँ जस्तो लेखेको छ त्यस्तै यहाँ पढ्दैछु। फोतबहादुर भन्ने त नयाँ नयाँ नाम जस्तो लाग्यो। पितृहरूलाई उद्देश्य राखी प्रेमलाल आचार्य किस्कोबाट 2000, देवी माया दाहाल चाउप्युबाट 2000, माता पिता र सासू ससुरालाई उद्देश्य राखी खड्कबहादुर सरस्वती खड्का सपरिवार प्युमे तमाडी शेसाई नै सटुबाट बत्तीको लागि 2000, पानीको लागि 9000। र यहाँ चाहिँ दुवैपट्टिका माता पिता सासू ससुराको जग्गामा लेख्दाखेरि दुवै पक्षका पितृहरूलाई उद्देश्य राखी भनिदिँदाखेरि एउटै शब्दले सबैलाई छ्याउने गरेको हुन्छ, अटाएको हुन्छ, सबैलाई अँगालेको हुन्छ। पार्वती घिमिरे मेसाउबाट पानीको लागि 10,000, कुमार दुर्गा ग्यावाली थाइल्यान्डबाट पानीको लागि 10,000, मन्दीप सुवेदी मान्डेलेबाट शिविरको लागि 5,000, मिना सुवेदी सेबौन्दाबाट बत्तीको लागि 2,000, माता पितालाई प्रमुख राखी नारायण राहुबाट 2,000, गीता नौबाग आउँदायाबाट 2,000, रिमा पौड्याल काण्डबाट 2,000, पितालाई उद्देश्य राखी राधिका पोखरेल काण्डबाट 1,000 र साथै सङ्घ गिलानाको लागि विवेक गुरागाई लेहुबाट 1,000, देवी माया पराजुली लेहुबाट 1,000, स्वर्गीय कृष्ण मायालाई उद्देश्य राखी पिताजीलाई प्रमुख राखी अम्बिका खन्ना लेहुबाट 1,000 र साथै अस्ति फुकेटबाट आएको दान मध्येमा अहिले नाम छोडिएका नाम पनि छन् र ती फेरि भन्छु। माता पितालाई उद्देश्य राखी शिव शान्ति रिजाल, स्वर्गीय कृष्णबहादुर भीमादेवीलाई उद्देश्य राखी 1,000 बाट, साथै माता पितालाई प्रमुख राखी इमा खड्का, माता दुर्गा पिता दलबहादुरलाई प्रमुख राखी 1,000 बाट, मिना खनाल सपरिवार 500, गीता वास्तौला सपरिवार 150, गङ्गा साथै कुमार भट्टराई 1250, गोपाल रेग्मी माता लीला प्रमुख राखी पिता हरिप्रसादलाई उद्देश्य राखी 1500 बाट। र यस प्रकारले दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले तीनचोटि साधुकार गरौँ। टल्किन नटल्किन त पनि पसिना चाहिँ आउँछन् बत्तीले गर्दा। र आज 58 बारको दशाह मोको विपश्यना ध्यान शिविर आज 58 बारको पनि 8 दिन भइसक्यो। र विशेष गरी उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई शिरोधार्य गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु कुमार भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै अहिले जो प्रतीत्य समुत्पादको आधार लिँदै अविद्याको बोक्रो कसरी चाहिँ हटाउने भन्ने कुरालाई देशनाको लहर आइरहेको छ। र अहिले अविद्याको बोक्रो उकाउँदै मध्यम मार्ग भन्ने निर्वाण जाने मध्यम मार्ग हो। निर्वाण जाने के मार्ग हो? मध्यम। कसरी चाहिँ मध्यम मार्गबाट जाने भन्ने विषयलाई यसलाई विशेषता दिन्छु। र अहिले देशना गर्दाखेरि योगीहरू प्रत्यय समापात हो, यो चक्र कारण कार्यलाई बुझ्नुभयो भने यता मध्यम मार्गलाई बुझाउन सजिलो हुन्छ। अहिले चक्र पनि योगीहरूले बुझ्दै हुनुहुन्छ। अहिले अब प्रत्यय समापात चक्रमा सत्य कति अरे? दुई सत्य, दुःख र समुदय। यी दुई सत्यमा राम्रो कुन चाहिँ छ? दुःख पनि राम्रो होइन, दुःखको कारण पनि राम्रो होइन। अहिले त्यति दुई सत्यले घुम्नेछ निचोटमा हेर्दाखेरि। भनाइमा मनुष्य, देवता, ब्रह्मा, पशु, प्राणी इत्यादि जे भने तापनि निचोटमा पञ्चखण्ड भए जति के सत्य हो? पञ्चखण्ड छ भन्ने बित्तिकै दुःख सत्य हो। अनि यो तणहा छ भन्ने बित्तिकै तणहा नै के सत्य हो? समुदय सत्य हो। के सत्य हो? अहिले यिनी क्लेश र अनि यो दुःख सत्य खण्ड यिनी मूल जरा भइदिएका हुँदाखेरि चक्र चाहिँ चर्खा चाहिँ घुम्न परिरहेको छ। चर्खा चाहिँ अतीतमा अविद्या अग्रसर भयो, पचुपन्नमा तणहा अग्रसर भएर चर्खा चाहिँ घुम्नु परेको छ कि छैन? अहिले यो घुम्ने यो चक्रलाई एकपालि मोटामोटी रूपमा चक्र घुमाएर अनि देशना आरम्भ गर्छु। अहिले अब योगीहरूलाई त धेरैलाई मुखाग्रता भयो कि भएन? र आज पनि चक्र एकछिन त योगीहरू सुन्न पाउनुभएको थियो। र अहिले यावत प्राणीहरूको मूल कारण कतिवटा छन्? यावत प्राणी भनेपछि नै मनुष्य मात्र होइन, मनुष्य, पशु, प्राणी, प्रेत, असुर, नरक, देवता, ब्रह्मा, यावत प्राणीहरूका मूल कारण कतिवटा हुन्? दुईटा। दुईटा मूल कारण के के हुन्? अविद्या र तणहा। त्यस्तै मूल कारण दुईटा भए चाहिँ सत्यबाट हेर्ने भने कति सत्य छन्? दुई सत्य। के के हुन् भन्नुहोस् त? त्यस्तै दुई सत्य भए चाहिँ विभागबाट हेर्ने भने कति विभाग छन्? चार विभाग भन्नुहोस् त। जम्मै विभाग कति विभाग? चार विभाग भए चाहिँ अङ्गबाट हेर्ने भने कति अङ्ग छन्? 12 अङ्ग। के के हो भन्नुहोस् त? यस्तै 12 अङ्ग भए चाहिँ सन्धिबाट हेर्ने भने कति सन्धि छन्? तीन सन्धि। तीन सन्धि के के हो भन्नुहोस् त? तीन सन्धि भए चाहिँ अहिले हेतुबाट हेर्ने भने कति हेतु छन्? दुई हेतु। के के हो भन्नुहोस् त? तणहा र अविद्या। अहिले दुई हेतु भए चाहिँ वटबाट हेर्ने भने कति वट छन्? तीन वट। के के हो भन्नुहोस् त? क्लेशवट, कर्मवट, विपाकवट। क्लेशवटमा अङ्ग कति अङ्ग छन्? क्लेशवटका तीन अङ्ग के के हुन्? अविद्या, तणहा, उपादान यिनी के वट तीन अङ्ग हुन्? क्लेशवट तीन अङ्ग। क्लेशवट तीन अङ्ग भए चाहिँ कर्मवटमा कति अङ्ग छन्? दुई अङ्ग। के के हुन्? संखार र कर्मभव के वट दुई अङ्ग हुन्? कर्मवट दुई अङ्ग भए चाहिँ विपाकवटमा कति अङ्ग छन्? विपाकवटका 8 अङ्ग के के हुन्? विपाकवटमा कति अङ्ग हुन्? 8 अङ्ग। त्यस्तै 3 वट भए झै कालबाट हेर्ने भने तीन काल। तीन काल के के हुन्?
बितेको अतीतकाल, तीन काल भए झैँ आकारबाट हेर्ने भने कति आकार छन्? प्रत्यत्त समुत्पाद कोठा हेर्ने भने जम्मै चार कोठा, चार कोठा, अतीत कोठो, अतीत कोठो, पचुपन्न कार्य कोठो, पचुपन्न कारण, अनागत कार्य भनेर कोठा कति कोठा? अतीत कारणको कोठामा अतीत कारणमा हेर्ने भने आकार कति आकार छन्? अतीत कारणका पञ्च आकार के के हुन्? अविद्या, संखार, तण्हा, उपादान, भव, यिनी यो एक कोठामा भए जति सम्पूर्ण कहिलेका हुन्? अतीतका। अतीत कारणका भन्दाखेरि के सत्य? समुदय सत्य। त्यस्तै अतीत कारणमा पाँच आकार भए झैँ पचुपन्न कार्यमा कति आकार छन्? पचुपन्न कार्यका पाँच आकार के के हुन्? विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, यिनी कुन कोठामा छन्? हो, यो दुई कोठाभरिकालाई के सत्य भन्ने? त्यस्तै पचुपन्न कार्यमा कति अङ्ग छन्? पचुपन्न कार्यमा भएका पाँच आकार के के हो भन्नुहोस् त? पचुपन्न कारणमा, पचुपन्न केमा हो? मैले भने कार्य भन्दै योगीहरूले पनि कारणका अङ्ग भनिदिनु भयो, ठिकै भयो। पचुपन्न कारणमा कति आकार छन्? पाँच आकार के के हो भन्नुहोस् त? तण्हा, उपादान, भव, अविद्या, संखार यिनी कुन कोठामा छन्? तीन कोठामा भए जति सबैलाई के सत्य भन्ने? अनागत कार्यमा कति आकार छन्? अनागत कार्यका पाँच आकार के के हुन्? विज्ञान, नाम र सलायतन, फस्स, वेदना, यिनी सम्पूर्ण कुन कोठामा छन्? चार कोठामा भए जति सबै के सत्य? एक कोठामा कति आकार? जम्मै कोठा चार पन्जे। यति योगीहरूको आवाज पनि सबैको टाठो आवाज चाहिँ आयो। र अहिले अब चक्रमा हेर्दा कारण कार्य, त्यही कारण कार्यलाई नै प्रतीत्य समुत्पाद भनिएको। कारण कार्यलाई नै के भनिएको? कारण हुनाले कार्य हुन्छ, त्यही कार्यबाट कारण गरिन्छ, कारण गर्नाले फेरि कार्य हुन्छ। कारण कार्य, कारण कार्य मात्रै छ। कारण मेटाइदिने भने कार्य हुन्छ त? कारण मेटाइदिने भने कार्य हुँदैन। त्यही भएर भगवानले कार्यलाई केही नगर्नु, कारणलाई मेटाउनु पर्छ। दुनाथ मच्चुना सेना, मच्चुना सेना, मच्चु भनेको मृत्यु, मच्चुना सेना मृत्युका सिपाही। दुनाथ सिपाहीलाई चाहिँ धुलो पिठो बनाइदिनु, मृत्युलाई त केही नगर्नु। मृत्यु त जान्नुहुन्छ नि, मृत्यु भनेको हो, मृत्यु भने यो शरीर, मृत्यु भने के हो? हो, यो पञ्चखण्ड के हो? मृत्युमा लाने मृत्युका सिपाही चाहिँ होइन, मृत्युका सिपाही भन्नुभयो नि। अहिले यो पञ्चखण्ड चाहिँ यो मृत्यु हो, अहिले यिनी कारण चाहिँ मृत्युका सिपाही। त्यसो हुँदा भगवानले दुनाथ मच्चुना सेना नलाकार वा कुञ्जरो, कुञ्जरो मदरेखाले युक्त भइएको हात्ती, मदरेखा भन्ने बुझ्नुहुन्छ नि, मदरेखा भन्नाले अति बलियो छु, तगडा छु भनेर मत्त मैमत्त भइएको हात्तीले साना घरबाजी खेल्नको लागि बनाएका साना बालबालिकाहरूले अब जस्तै कि नलका तोरीका गहुँका नलले बनाएर एउटा घर बनाउँछन्। अब त्यो घर यसो फु गर्दा पनि ढल्छ, घरबाजी खेल्न बनाएका।
अनि अति बलियो भएको हात्तीले अरे नलागारो अरे नलले बनाइएको केटाकेटी घरबाजी खेल्ने घरलाई रिसले जस्तै कुल्चेर मिचिदियो भने कस्तो हुन्छ? धुलो पिठो हुन्छ। त्यस्तै गरी नै मृत्युलाई त केही नगर्नु, मृत्यु शरीर त मिल्यो, अब सिपाहीलाई चाहिँ धुलो पिठो बनाइदिनु, मच्चुना सेना मृत्युका सिपाहीलाई धुलो पिठो बनाइदिनु। र मृत्युलाई त अब केही गरेर भएन, यहाँ मिलिगयो नि दुःख त, मिल्यो कि मिलेन? मिल्यो। अब मिलेको दुःखलाई केही गर्न पनि सकिन्छ त? अब यसलाई जुन मृत्युलाई चाहिँ म ठिक पार्छु, अब फेरि नमर्नको लागि भनेर झुन्डेर मर्दैन पनि हुन्छ त? मृत्युका सिपाही छन् भने फेरि मृत्युमा पुर्याउँछ, फेरि मृत्युमा पुर्याउँछ भनेको फेरि कहाँ पुर्याउँछ भन्दाखेरि फेरि जातिमा पुर्याउँछ। जाति हुने बित्तिकै जातिभित्र जरामरण छ कि छैन? जाति हुने बित्तिकै मृत्युमा फेरि पुर्यायो। घरिघरि मृत्युमा पुर्याउने सिपाही, तण्हा उपादान कर्म भव, घरिघरि मृत्युमा पुर्याउने सिपाही। त्यसो त हो ती सिपाहीलाई चाहिँ काटिदिनुपर्छ, यसलाई चाहिँ धुलो पिठो बनाइदिनुपर्छ। मृत्यु खण्डलाई चाहिँ केही पनि दुःख कष्ट नदिनु, यो खण्डलाई चाहिँ दुःख कष्ट नदिनु। यो दुःख खण्ड किन पाएछु भनेर यसलाई चाहिँ गएर दुःख कष्ट नदिनु, यसलाई सजिलै राम्रो राख्नु। बुझ्नुभयो नि? मृत्युका सिपाहीलाई चाहिँ धुलो पिठो बनाइदिनु। त्यही भएर धुलो पिठो पार्न पनि आतापी उरिय, मृत्युका सिपाहीलाई जलाउन सक्ने उरिय पनि चाहिन्छ। आतापिनो झायतो ब्रह्मणस भन्नुहुन्छ होइन? केमा हो? उद्यान पालीमा। र आतापिनो क्लेशलाई जलाउन सक्ने उरियले ब्रह्मणस अष्टाङ्गिक मार्ग आचरण गरेर, ब्रह्मचर्य मार्ग हो नि त, सम्पूर्ण क्लेशलाई क्लेशदेखि मुक्त हुने मार्ग हो। अहिले क्लेश मुक्त हुनको लागि क्लेशलाई जलाउन सक्ने उरिय चाहिँ चाहिन्छ। चाहिन्छ कि चाहिन्न? क्लेशलाई जलाउन सक्ने उरिय चाहिन्छ। एकछिन बसे पनि एकछिन अनुसारले उरिय राम्रो छ, होस राम्रो छ, समाधि राम्रो छ भने त्यो एकछिनमा पनि धेरै कल्याण हुन्छ। कति कल्याण हुन्छ भन्दा जीवनभर गरिएका दानशील पुण्यहरू एकातिर राख्नुहोस्। विपश्यना ज्ञान, एकपालि विपश्यना ज्ञान भएको एउटा विपश्यना ज्ञानको पुण्य एकातिर राख्नुहोस्। विपश्यना ज्ञानको पुण्य कति हो कति तेजिलो भएर बस्दिन्छ। आकाशमा तारा जति नै भए तापनि संसारलाई त्यति प्रकाश दिन सकेको हुँदैन। र तारा छन्, आकाशमा झलमल्ल छ भन्ने चाहिँ हुन्छ, तारा छन् हेर्दाखेरि त झलमल्ल जस्तो त देखिन्छ कि देखिन्न, तर आफू बाटो हिँड्न सक्ने गरी उज्यालो दिन सक्छ त? एउटा चन्द्रमा उदायो भने उज्यालो संसारलाई उज्यालो दिने हुन्छन्। त्यस्तै अरू पुण्यहरू त जति नै भए तापनि उसले सिधै निर्वाणलाई डोराउन चाहिँ सक्दैन, निर्वाणको बाटोमा डोराउन सक्दैन। विपश्यनाले चाहिँ सिधै डोराउँछ। पठाम पालीमा पनि त्यही छ। विपश्यनालाई अनन्तर प्रतिहारमा मार्ग ज्ञानलाई अनन्तर पच्युपन्न पनि बताएको छ। विपश्यना र मार्ग ज्ञान नजिकैमा छ। मार्ग ज्ञान भन्ने स्रोतपन्न, सकृगामी, अनागामी, अरहन्त आदि पाउने ज्ञान मार्ग ज्ञान, या निर्वाणलाई साक्षात्कार गरिएको ज्ञान। र नजिकबाट उपकार गर्ने अरू हो कि विपश्यना हो? विपश्यना। अहिले हो यो विपश्यना भनेको बन्ने बिग्रिने स्वभावलाई नदेखुन्जेल विपश्यना भएको छैन। विपश्यना भनेको नै अनिच्च अनिच्च ज्ञान त्यो विपश्यना ज्ञान। अनित्यलाई देखेको ज्ञान बल्ल विपश्यना ज्ञान हुन्छ। अनित्यलाई नदेखिकन चाहिँ विपश्यना ज्ञान हुँदैन। अनित्य जप्दैमा विपश्यना ज्ञान। विपश्यना भने अर्को कुरा यो पनि बुझ्नु पर्यो कि जप गर्ने चाहिँ होइन। विपश्यना भन्ने जप गर्ने चाहिँ होइन। अनि जप गर्ने होइन भन्दा योगीहरूले फेरि जप गर्ने भन्दाखेरि सिर्फ मालालाई मात्रै देख्नुभएको होला। माला नभइकन जप गर्ने पनि छ कि छैन? माला बिना जप गर्न जान्नुभएको छ? अब जस्तै कि एक्कासी उत्पत्ति विनाश हेर्न भनेर जब ध्यान बस्यो दुख्न थाल्यो, तर त्यसको अनित्य देख्न कहाँ छ कहाँ पहिले सुरु हो अनित्य अनित्य फिप्फे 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 भनेर त्यसरी बस्ने भने अहिले त्यो सही देख्नु चाहिँ कहाँ छ कहाँ, यहाँ भित्रबाट चाहिँ फिप्फे त्यो अरू हो कि जप गरेको हो, विपश्यना ज्ञान भएको छ। यो अनित्य भन्ने मन्त्र होइन, जप गर्ने चिज जान्ने कुरा हो। के हो? तर त्यो अनित्यपट्टि ज्ञान चाहिँ लगाइदिनु, अनित्य भन्नेलाई मनन गरेरै हेरिदिनु, अनित्य भन्नेलाई संज्ञाले पनि अनित्यतिरै ढल्काइदिनु, अनित्यलाई नै सम्झिनु, अनित्यलाई नै मनन गरेर अनित्यलाई भने देखिदिनु, भित्रबाट अनित्यलाई मनन गरेर चाहिँ हेरिदिनु। हेर्दैन चाहिँ जप गर्ने चाहिँ होइन, जप गर्ने चाहिँ होइन। र भगवानले पनि अनिच्च नुपसी अनिच्च संज्ञी अनिच्च पटिसंवेदी सो आसवनम खयम वदामी भनेर भगवानले भन्नुभएको छ। अनिच्च नुपसी, अहिले जस्तै खण्डमा अब जस्तै जे पनि उत्पत्ति हुन्छ, अब के उत्पत्ति भनेर यहाँ मैले भन्दै हुन्न, जे पनि उत्पत्ति हुन्छ, हुन्छ कि हुन्न? कतिपय योगीहरूमा पनि आफूमा उत्पत्ति भइरहेको छ, तर के भएको भनेर भन्नलाई सजिलो छ? भएको त थाहा हुन्छ कि हुन्न? मलाई यस्तो चाहिँ हुन्छ भनेर भन्नलाई सजिलो छ? जस्तो छ त्यस्तै भन्न त जानिन्न, एउटा उदाहरण दिएर भन्नुपर्छ, उपमा दिएर भन्नुपर्छ। जस्तो छ त्यस्तै भन्न त जानिन्छ? किन नजानिएको हो? त्यसको नामै राखेका थिएन।